सर?
डेन्जर हो एकछिन त नि, पडाङ पुडाङ फोलाम खोलम गा के हो के हो त्यहाँ गडाम गुडुङ।
ओहो, त्यो खोलामै
अब फायरिङ, अब उसँग पुरै M16 मात्रै छ, रगत सब त्यसले चुस्याएरै छ।
फायरिङ त्यति धेरै
अब खाने बेला अब आउन थाल्यो रगतको बास, त्यो त धेरै नराम्रो बास्ना आउँदो रहेछ मान्छेको रगतको। एक कानमा त्यो राइफल राखेँ, एक कानमा त्यसको राइफल राखेँ, अनि एक कानमा त्यसको झोला, आफ्नो झोला, अनि त्यसलाई कानमा राखेर, मान्छेलाई कानमा राखेर नि छोड्न त मिलेन।
मान्छेलाई हो
छेउछाउको साथीहरूलाई हामीलाई दुश्मन हो भनेर हामीलाई हानिदियो यहाँ उल्टो।
उल्टो आर्मीले तपाईँहरूको माथिको त्यो घरबाट हानेछ, तपाईँहरू पनि त्यही घरमा हुनुहुन्छ।
उसले घरबाट हानेछ, उसले हामी त्यही घरमा छौँ तर हामी तल छौँ, तर चाहिँ राइफल र ऊ पनि छोडेको छैन, झोला पनि, झोला र यता झोला छ, यता झोला छ, यता राइफल यता राइफल, त्यस्तै घुर्सेर बस भिरबाट घुरुरुरुरु भिरबाट हो।
ओहो, त्यो भिरबाट
त्यो ड्याममा यस्तै खस्या रहेछ, यस्तै यहाँबाट खसेर रगत पनि सब बगेको। अब को हेरोस् त्यहाँ, को हेर्ने मान्छे भइदिया भए त हुन त यहाँ लागिसकेको थियो र यहाँ हाम्रो ग्रुप सबै रोडमा बिल्कुल प्राउन पोजिसनमा आनन्दसँग त्यो सडक समातेर बस्यो। मोडमा, मोड जुन बाटो आउँदैछ त्यही रोडमा हामी बसिहाल्यौँ।
जुन बाटो आर्मी आउँदैछ। ओहो
अब ठ्याक्क त्यसले खोला क्रस गर्यो, खोला क्रस।
सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
हजुर धन्यवाद।
यो पछिल्ला समयका दिनहरू व्यक्तिगत रूपमा कसरी बिताउनु भएको छ मुक्तिजी? जनयुद्धको एकजना सैन्य कमान्डर है, यो कञ्चनपुरतिरको बसाइ छ, दिनहरू कसरी बिताउनु भएको छ हजुर?
पछिल्लो चरण अब तपाईँको घर गृहस्थी नै हो भनौँ, घर परिवारसँगै खेतीबारी गर्ने, यस्तै गाउँघरतिरै
ए हजुर हजुर हजुर।
यस्तै यस्तै छ, खास केही छैन।
घर परिवारमा को को हुनुहुन्छ सर अहिले?
घर परिवारमा हामी एकजना छोरा, एउटा अब दुईवटा बुढाबुढी भनौँ, हामी तिनजना, आमा बुवा पाहाडतिर बस्छन्।
हजुर, तिनजना छ। यहाँ चाहिँ सानो परिवार।
सानो परिवार,
अहिले त हामी लगभग सीमावर्ती क्षेत्र होइन सर यो?
बिल्कुल सीमावर्ती। यहाँबाट तपाईँको 10 किलोमिटर जति जति पर्ला, त्योभन्दा धेरै छैन होला बोर्डर, 10-12 किलोमिटरै होला।
हजुर। तपाईँ लामो समय जनयुद्धमा रहनुभयो होइन मुक्तिजी?
हजुर हजुर। म तपाईँको 59देखि लिएर तपाईँको 62-63को आन्दोलनसम्म त हामी अन्तिममा हामी कपिलवस्तुबाट घर फर्किएको त हो नि।
हजुर। हो हो
5 वर्ष पुरै भनौँ, 5 वर्ष पुरै त युद्धकालकै हुन्।
हो
त्यस पछाडिका 5 वर्ष फेरि क्यान्टोनमेन्टमा पुरै 10 वर्ष हामी माओवादी भएर लडाकु भएर यसरी 10 वर्ष बित्यो।
हजुर, ब्यारेकमा। हजुर हजुर। शैक्षिक अवकाशमा आउनुभयो के र?
अन्तिममा स्वैच्छिक अवकाशमा आइयो, गएन सर।
समायोजनमा जानु भएन सर होइन? ए, अवकाश पछिको बसाइ हो यता?
अवकाशपछि यहीँ बसेँ म। जमिन चाहिँ अलि 65 सालतिर ल्याएको थियो बुवा आमाहरूले।
ए हजुर
70 सालमा मैले बिहे गरेँ, त्यसपछिदेखि म यतै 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 बस्न थालेँ।
हजुर, यतैतिर हुनुहुन्छ। गाउँतिर निस्किनुहुन्छ कहिलेकाहीँ?
कहिलेकाहीँ जान्छु बैतडी 2 वर्ष।
ए, आफन्तहरू हुनुहुन्छ होला माथि होइन?
हजुर, दाइ भाउजूहरू छन्, भतिजा भतिजीहरू, आमा बुवाहरू, काका काकीहरू, गाउँले सबै छन्, सबैजना छन् गाउँतिर त।
ए हजुर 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 हजुर, गाउँतिर हुनुहुन्छ है सर?
हजुर, सबै गाउँतिर।
हजुर। मुक्ति सर, आज हामी एकछिन लागौँ सर त्यो पाल्पाको तिनगिरे आक्रमण, दिउँसोको भिडन्त होइन सर, त्यो पनि बिहानको आर्मीको स्पेसल टिमसँग चाहिँ त्यो आक्रमण चाहिँ कसरी सुरु भयो थियो?
हजुर हजुर, दिउँसो दिउँसो बिहान नै हो। ओ
खास त्यहाँ जनमुक्ति सेनाले चाहिँ के गर्दै थियो हजुर?
हामी पाल्पा तपाईँको विशेष क्षेत्र, तपाईँको होइन गण्डक क्षेत्र भनेर हामी अभियानमै हिँड्यौँ।
हो
माओवादी केन्द्रको त्यति बेलाको माओवादी केन्द्र पनि थिएन, नेकपा माओवादीको अन्तिम अन्तिमतिरको मतलब स्थिति बन्दै थियो।
हो हो
अब जसरी हुन्छ केन्द्रीय राज्य सत्ताको मुटुमै हिर्काउनुपर्छ, टाउकोमै हिर्काउनुपर्छ भन्ने हिसाबले ढाडमा टेकेर टाउकोमा हिर्काउने हान्ने भन्ने योजना बनाएको थियो।
हजुर, रणनीति थियो।
रणनीति अन्तर्गत ढाडमा टेकेर टाउकोमा हान्ने भन्ने मतलब कारण अन्तर्गत हामी पुग्यौँ पाल्पा।
हजुर हजुर हजुर, ए हजुर
यहीँबाट कैलालीबाट, कैलालीको खिमडीबाट पुसको महिना हो कि पुसको महिना हो सायद, हामी पुसको सुरु सुरुतिर मङ्सिरको अन्तिमतिर कैलालीबाट हिँड्यौँ।
हजुर हजुर,
हिँड्दै गर्दा हिँड्दै गर्दा हामी तपाईँको त्यो जाजरकोट रुकुम भएर प्युठानबाट हामी अर्घाखाँची पुग्यौँ।
ए
अर्घाखाँचीको हर्रा भन्ने ठाउँमा हामी बस्यौँ त्यहाँ।
ए त्यति बेलामा सातौँ डिभिजन बनिसकेको थियो सर तपाईँहरूको डिभिजन होइन?
त्यहाँ 1-2 दिन बस्यौँ सायद, बनिसकेको थियो। हामी जाने बेला सातौँ डिभिजन घोषणा भइसकेको थियो।
ए हजुर।
सातवटा डिभिजन चाहिँ हाम्रो कार्तिकमै घोषणा भइसक्यो।
ए हजुर।
माओवादी केन्द्रको कति बैठकबाट हो यो डिभिजनहरू बनाउने भनिसके पछाडि असोज कार्तिकमा बसेको त्यो बैठकले डिभिजन घोषणा गरिसकेको थियो।
हजुर। हजुर। हजुर सर।
कार्तिक मङ्सिरतिर डिभिजनहरू घोषणा गरेर हामी हिँड्यौँ पूर्वका लागि हिँडिसके पछाडि तपाईँको प्युठानबाट अर्घाखाँची हुँदै हामी पाल्पा पुग्यौँ।
ए हजुर हजुर।
पाल्पा पुगिसके पछाडि अब पाल्पामा हामी पाल्पाका धेरै गाउँहरू तपाईँको अर्घाखाँचीको हर्राबाट त्यो तिनगिरे, सत्यवती, बेलड्याङगढी, गहते, पणेना,
हजुर। हजुर हजुर हजुर।
छहरा, विभिन्न के के थिए त्यो गाउँहरू। त्यहाँ कहिले यता कहिले उता गाउँ, कहिले यता गाउँ कहिले उता गाउँ, यस्तै कार्यक्रममै भइरहन्थ्यौँ।
हजुर।
त्यो पार्टीले योजना बनाउँदै थियो, त्यो क्षेत्रमा पनि त्यो भइरहेको थियो।
हजुर। हजुर। हो।
त्यो क्षेत्रमा त्यो हुने बेलामा अब पाल्पा रणनैतिक दृष्टिकोणले यो क्षेत्रको पाल्पा एक ऐतिहासिक ठाउँ हो भन्ने डिसिजन त्यति बेला हाम्रो पार्टीको भयो।
हो। हजुर।
त्यो पार्टीको त्यो डिसिजन भइसके पछाडि हामीले अब के गर्ने भन्ने भएर पार्टीले प्लान बनायो तपाईँको तानसेन कारवाहीको।
ए
तानसेन कारवाही गरिसके पछाडि अब माघ 18 गते सायद हुनुपर्छ, माघ 18 गते तानसेन भव्य रूपमा सम्पन्न भयो।
कब्जा भयो होइन सर?
तानसेन छिट्टै कब्जा भइहाल्यो।
हो।
तानसेन सदरमुकाम कब्जा भइसकेपछि त्यहाँबाट कैदी सैदीहरू, आस्थाका बन्दीहरू कति थिए के थिए, तिनीहरूलाई हामी राजनीतिक बन्दीहरू जो माओवादीको अभियोगमा अथवा जनयुद्धलाई सपोर्ट गरेको अभियोगमा तिनलाई चाहिँ आरोप लगाएर राज्य विरुद्धको आरोप लगाएर चाहिँ मुद्दा चलाएर बन्दी बनाएर तिनीहरूलाई रिहा गरेर ल्यायौँ।
हो। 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 हजुर। हजुर।
त्यहाँबाट ल्याइसकेपछि अब हाम्रा विरुद्ध ठुलो घेराबन्दी भयो। नगर निर्वाचन त असफल भइहाल्यो।
ए हो।
नगर निर्वाचन असफल भइसके पछाडि अब हाम्रा विरुद्ध अब त्यहाँ जनमुक्ति सेना गण्डक क्षेत्रमा छ, पाल्पा हानिसके पछाडि अब पाल्पा हानिसक्यो, अझ यसले के के गर्ने हो यहाँ त चाहिँ यसलाई चाहिँ घेराबन्दी गरेर सिद्ध्याउनुपर्छ भन्ने उद्देश्यले हाम्रा विरुद्ध चारैतिरबाट त्यो पाल्पा छेउछाउका सबै जिल्लाहरूका त्यति बेलाका सत्ताका ती सैन्य क्याम्पहरूबाट आर्मीहरू परिचालन भइसके पछाडि हामीलाई के हाम्रो पछि पछि हामीलाई घेराबन्दी गर्नलाई घेराबन्दी गर्नका लागि त्यो हाम्रो पार्टीको अनुसार त्यो चाहिँ दोस्रो घेराबन्दी हो भन्ने थियो।
हो, पाल्पा हानिसक्यो। हजुर। तपाईँहरूको पछि पछि। हजुर।
पहिलो घेराबन्दी हामीलाई त्यहाँ प्रवेश नगर्न दिनकै लागि गर्यो, पाल्पा गण्डक क्षेत्रमा हामीलाई प्रवेश गर्नै नदिनका लागि हामीलाई छेकबार गर्यो।
हो।
त्यो सबै घेराहरू थिचोल्दै धेरै ठाउँका भिडन्तहरू क्रस गर्दै हामीसँग त नभए पनि अन्य डिभिजनहरू जो थिए हामीसँगै हिँडिरहेका डिभिजनहरू, छैटौँ डिभिजनहरू, पाँचौँ डिभिजनहरू, चौथो डिभिजन त्यहीँ थियो, तिनीहरू
हो। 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 पाँचौँ। ती पहिलो घेराबन्दी अन्तर्गतकै रोल्पाको कोटगाउँ र दुम्ला भिडन्त भयो, गण्डक आउँदै गरेको टिमलाई छेक्नलाई।
हो त्यहाँ गण्डक आउँदै गरेको डिङ हो त्यो चाहिँ त्यहीँको डिभिजनसँग भयो त्यो भिडन्त।
हो। हो। हो।
भने हामी यहाँबाट जब त्यहाँ गइसक्यो त्यसरी नै घेराबन्दीहरू तोड्दै हामी जब गण्डक क्षेत्रमा प्रवेश गऱ्यौँ, गण्डक क्षेत्रबाट हामीले यसको चाहिँ यो एरियालाई कब्जा गर्नुपर्छ भनेर माघ 18 गते नगर निर्वाचन मतलब ध्वंस गर्ने उद्देश्यका साथ जब हामीले त्यहाँ आक्रमण गऱ्यौँ, शानदार रूपमा पाल्पा तानसेन सफल भयो, फौजी कारवाही सफल भइसके पछाडि त्यसले राजनीतिक रूपमा ठुलो मतलब एउटा सात राजनीतिक दलहरूको जुन गिरेको मनोबल थियो, जुन सात राजनीतिक दलहरू राजाको निरङ्कुशताका विरुद्ध रत्नपार्क बाहेक बाहिर निकल्न सक्ने अवस्था थिएन आन्दोलनको नाममा, सायद गिरिजाबाबुको टाउको फुटेको कुरोसम्म पनि सुन्नमा आइरहेको थियो त्यति बेला।
हो। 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 हो।
गिरिजाप्रसाद कोइराला जतिको एउटा पूर्व प्रधानमन्त्री, एउटा लोकतान्त्रिक आन्दोलनको एउटा लिडरसम्ममाथि हस्तक्षेप गरिएको, टाउकोसम्म फोडिएको, त्यति बेलाका एमाले नेताहरू माधव नेपाल लगायतका नेताहरू पनि रत्नपार्कभन्दा बाहिर आन्दोलन गर्न सक्ने, जुलुस निकाल्न सक्ने अवस्था नरहेको अवस्थामा, जनताले विश्वास नगरिरहेको अवस्थामा हामी सात दल र राजनीति माओवादी बीच भएको समझदारी अनुसारबाट फौजी र राजनीतिक रूपबाट संयुक्त धक्का दिने कार्यक्रम अन्तर्गत जब हामी त्यो भयौँ, तब सहरतिर पनि अब अलिकति निरङ्कुश तन्त्रका विरुद्ध, त्यति बेलाको राजाको निरङ्कुश स्वेच्छाचारी शासनका विरुद्ध सडक तपाईँको सहर र गाउँबाट जब एकीकृत रूपमा माओवादी र सात दलका बीच जसरी सम्झौता अनुसारबाट आन्दोलनहरू सुरु भयो, त्यस अन्तर्गत त्यसै कार्यक्रम स्वरूप हामीले जब त्यो पाल्पा सफल भयो, त्यस पछाडि एक प्रकारको आन्दोलनको विकास भयो।
हो। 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 हो।
नयाँ ढङ्गले निरङ्कुशताका विरुद्ध यसरी लड्न सकिन्छ, हामी सक्छौँ, यसलाई धराशायी गराउन सकिन्छ, यसलाई आत्मसमर्पण गराउन सकिन्छ र जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउन सकिन्छ भन्ने मनोबल सबैतिर, माओवादीहरूमा मात्रै होइन, काङ्ग्रेस एमालेहरूमा मात्र जो खुम्चिएको अवस्था थियो तिनीहरू समेत त्यो भइसके पछाडि अब हामी अगाडि अझ फौजी रूपमा अगाडि बढ्नुपर्छ भन्ने डिसिजनका साथ अगाडि बढ्यौँ।
हो। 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 हो।
त्यो गर्दै गर्दा हामीलाई फेरि रूपन्देहीको सालझुन्डी भन्ने ठाउँबाट हाम्रो एउटा ब्रिगेड थियो, सायद चौथोकै हो या पाँचौँको हो, कुन हो हाम्रै मतलब जनमुक्ति सेनाकै एउटा ब्रिगेडसँग सालझुन्डीमा फेरि भिडन्त परिरहेको अवस्था थियो।
ए
हो, म तपाईँको 13 गते हुनुपर्छ, सायद माघ 13 गते हो कि 11 या 13 यस्तै आसपासमा हो।
ए हजुर।
हामी त्यहाँबाट यहाँ हुँदैछ भन्ने सके हामी त्यसको सपोर्टका लागि हामी पनि आयौँ परबाट।
ए
हामी परबाट आइसकेपछि हामी सत्यवती भन्ने ठाउँबाट बेलडाङगढी दगुरा दगुर गरेर जब त्यहाँ पुग्यौँ, त्यहाँ पुग्ने बित्तिकै हामीले पनि माथिबाट अब सपोर्ट गऱ्यौँ, हाम्रो ग्रुपहरूलाई सपोर्ट गर्दा गर्दै हेलिकप्टरहरू आयो।
ए
अब दुई तिनवटा हेलिकप्टरहरू आइसके पछाडि दिउँसै तपाईँको 12-1 बजीतिर हुनुपर्छ, यस्तै यस्तै टाइम हो, 12-1 बजीतिरको समय हुनुपर्छ।
ए त्यो दिउँसोको लडाइँ रहेछ। ए
ठिक्क मध्याह्न भएको थियो कि दिउँसोको टाइम, मस्त घाम लागेको थियो, फागुनको महिनाको कुरो हो त्यो।
ए हजुर हजुर सर, हजुर सर।
तानसेन 18 गते भयो, त्यस पछाडि फागुनको महिनाको कुरो। जब सालझुन्डीमा पनि हामीले त्यसको त्यो घेरा तोड्यौँ, त्यसलाई फेरि त्यहाँबाट पनि हामीले त्यसलाई धक्का दिइसके पछाडि क्षति त त्यसको पनि भयो नि।
भयो हो।
भइसकेपछि फेरि हामी त्यहाँबाट ब्याक भएर ब्याक हुने बेलामा, रिट्रिट हुने बेलामा फेरि हामीलाई अर्कोतिरबाट खबर आयो, अर्घाखाँचीबाट पनि रेन्जर बटालियन आउँदैछ भन्ने खबर आयो।
ए
तेस्रो कार्यक्रम भयो त्यो।
त्यहाँ सपोर्ट गरेर फर्किँदै गर्दा।
हो, फर्किँदै गर्दा त्यहाँबाट हाम्रो ग्रुपहरू फर्कियो। अब त्यो भिडन्तबाट हामी फर्क्यौँ, फर्किसक्यो त्यो पनि रिट्रिट भयो, त्यो पनि त्यहाँबाट फर्क्यो।
हजुर।
त्यो पनि त्यहाँबाट फर्किसके पछाडि हाम्रो तिनगिरेबाट यो अर्घाखाँचीतिरबाट रेन्जर बटालियन हो, रेन्जर बटालियन हामीलाई फेरि घेराबन्दी गर्न यसरी यसरी आइरहेछ भन्ने हामीलाई खबर आयो।
सूचना आयो
हाम्रो गुप्तचर विभागको साथीहरूले, आइएनटीहरूले जब त्यो खबर ल्याए, त्यो खबर ल्याइसकेपछि हामीलाई जनार्दन शर्मा त्यति बेला सँगै हुनुहुन्थ्यो, प्रभाकर महेन्द्र साई डिभिजन कमान्डर, अनि जीवन बुढाहरू, ब्रिगेडका कमान्डरहरू, भिसीहरू लगायतका सबै ब्रिगेड कमान्डरहरू, बटालियनहरू हामी सबै त्यहीँ थियौँ।
आइएनटीहरूले। ए डिभिजन कमान्डर सँगै हुनुहुन्थ्यो। हजुर हजुर। हजुर
त्यहाँबाट फिर्ता भएर एउटा माथि लेकमा, पाल्पाकै हो त्यो एरिया, पाल्पाको एउटा माथि लेक थियो, त्यो तिर्खुलाहरूको झाडी थियो उतातिर।
हजुर।
त्यो माथि टुप्पोमा हामीलाई बसाएर राति अँध्यारो भइसकेको थियो, सायद हामीले खाना खाएको थियौँ कि थियौँ, त्यो अँध्यारो भइसकेको थियो। त्यहाँ हामीलाई राति कोचिङ गर्यो। अब यसरी यसरी यसो भयो यसो भयो, यस कारणले अझ फेरि हामीलाई अर्को ढङ्गबाट अर्कोतिरबाट हामीलाई घेराबन्दी गर्न आछ, त्यसलाई हामीले जबरजस्त धक्का त्यहाँ पनि दिनुपर्छ, हामी छोड्नु हुँदैन, त्यसलाई भिड्नुपर्छ, त्योसँग त्यसको घेरा हामीले तोड्नै पर्छ भन्ने जनार्दन शर्माको त्यति बेला हाम्रो कमान्डर प्रभाकर कमरेडको त्यो त्यहाँ हामीलाई कोचिङ पछाडि हामी राति नै अब यताबाट आउँदैछ भन्ने हिसाबबाट एउटा बाटो थियो, त्यो आउने बाटो, त्यो बाटोमा बस्यौँ।
ए गर्दैछ। ए हजुर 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 हजुर।
त्यो बाटो राति नै हामी त पुरै मतलब हात हतियार ब्रिफिङ गरेर पुरै चाहिँ आर्क सार्क क्लियर गरेर फोर्स टिम मिलाएर पुरा सेटिङ गरेर बसिसकेका थियौँ।
ए राति नै तयारी गर्नुभयो। टिम मिलाएर।
बस्यौँ, आर्मी आउने बाटो यो बाटो आउँदैछ भन्ने खबर पायो भयो।
ए त्यो आर्मी आउने बाटोमा।
अब हामी त्यहाँबाट आउँदैछ भन्ने कुरो हामीले थाहा पायौँ, हामीले थाहा पाएर त्यसरी हामीले सेटिङ गऱ्यौँ।
हो हजुर।
ठ्याक्क अब उसलाई के भएछ अब, अथवा उसले केही चाल पाएछ वा उसको आफ्नो प्लानमै ऊ त्यो बाटो नभएर फेरि अर्को बाटो आउनु लाग्यो, अर्को बाटो आउनु लाग्यो, होइन यो बाटो आएन अर्को बाटो आयो भन्ने फेरि हामीलाई सूचना मिल्यो।
ए
त्यो अर्घाखाँचीको हर्रा भयो, हर्राको तल्लो छेउ सडकै सडक, सडक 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 भएर तिनगिरे भन्ने ठाउँतिर, तिनगिरे ठाउँतिरबाट आउनु लाग्यो भन्ने खबर आयो।
हजुर। हो
खबर आइसकेपछि अब हामीलाई मुस्किल पर्यो, मुस्किल पर्ने कुरो भइहाल्यो नि।
हो
अब हामी एकातिर सेटिङ गरेर बसेका छौँ, ऊ फल्याङ गरेर आयो अर्कोतिरबाट, पछाडिबाट आयो, झुक्काएर आयो।
ओ ए झुक्काएर आयो।
झुक्काएर आइसकेपछि अब के गर्ने भने फेरि हामी तत्काल ग्रुप त्यहाँबाट उठ्नुपर्ने भयो। फटाफट आफ्नो झोली झिम्टा समातेर आफ्नो पुरा मतलब पुरा बन्दोबस्तीको साथ दगुरा दगुरो फेरि त झन्डै त्यो दिन मलाई त कस्तो लाग्यो भने एकदमै त्यहाँ झाडी छ, रुखहरू पनि छैन, बुट्यान एरिया छ त्यो त, त्यो तिनगिरीको त्यो खोलाको माथितिर त तल जाने बेला ओह्रालो त छ, ओह्रालो छन त, उकालो हिँड्नु त छैन, ओह्रालो छ, सुरसुर जान त सकिन्छ, तर चाहिँ मजाले हिँड्न लायकको पनि छैन, पुरै प्यारालालमा हाम्रो फोर्स हिँड्नुपर्ने अवस्था छ।
बन्दोबस्ती। ए ओ हो ओ ओ ओ अ अ
जस्तो यहाँ प्यारालालमा मिलाएर बसेको थियो त्यस्तै जानु पऱ्यो नि त तल सडक कब्जा गर्नका लागि।
जानु पर्यो। हो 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 हो
अब हाम्रो ब्रिगेडको कमान्डर सन्तोष दाई हुनुहुन्थ्यो, मेरो बटालियनको कमान्डर मण्डल दाई हो, मण्डल शहीद हुनुभयो त्यहीँ।
हो। ए हो।
त्यो मण्डलसँग भिसी थिए हाम्रो एकजना बहिनी यहाँ डडेलधुराको रेखा भन्ने बहिनी थिइन् एकजना, बटालियनको भिसी थिइन् तिनी, बटालियनको भिसी हो तिनी, कुन्ती जोशी, सायद अहिले हो कि अघिल्लो पटकको यो प्रदेश सभामा समानुपातिक सांसद थिइन् तिनी, कुन्ती जोशी।
हजुर हजुर। ए ए हजुर हजुर।
तिनी भिसी थिइन् बटालियनकी, हो बटालियनको भिसी तिनी थिइन्, मण्डल दाई कमान्डर थियो। अब तिनीहरूको सन्तोष ब्रिगेड कमान्डर भयो सन्तोष दाई।
ए हजुर। ओ
अनि हामी त्यहाँबाट अब ग्रुप त्यो जसरी जसरी बसिएको थियो, जुन जुन पोजिसन थियो त्यही पोजिसनमा सिधा अब त्यसलाई चाहिँ खोलामै समात्ने, खोलामै छोप्ने।
हो ए
उपरबाट आइरहेछ भस्याङ भस्याङ भस्याङ, पुरै झोला सोला भिरिया छ, मतलब पुरा देखिया छ, पुरा फर्मेसन मिलाएर राम्रो मजासित आइरहेछ मस्तसित।
देखिराख्नु भएको छ त्यो मोटर बाटो हो सर?
मोटर बाटो हो, मोटर बाटो नै हो त्यो।
ए ए
यद्यपि अब आज राम्रो भयो होला, उति बेला त्यस्तै थियो, तर मोटर बाटो नै हो त्यो, मोटर बाटै थियो त्यो।
ओ हजुर हजुर
यद्यपि क्लियर थिएन तर मोटरै हो त्यो।
हजुर हजुर
मोटर बाटैबाट आउनु लाग्यो। अब त्यसको कहाँबाट कसरी के के भएर रहेछ, ऊ बाटो आउने भए पुगिसक्ने, पुगेन, ढिलो भयो, नपुगिसकेपछि किन पुगेन भन्ने बुझ्ने बेला त त्यो त अर्को बाटो आउनु लागेको रहेछ।
हो हो ओ
अब हामी हतार पतारमा 81 योजना बनेको त्यो 81 प्लानिङ।
ओहो
अब त्यसरी होइन, अब हामी यहाँ आएन भनेर यहाँ बस्ने पनि होइन, यहाँबाट भाग्ने पनि होइन, त्यसलाई जहाँ छ त्यहीँ जाने हो।
ए
बडो मतलब जनार्दन शर्माको त त्यति बेला त कासन त हो नि, आखिरमा त बाहुनको छोरो भयो भने आखिर त हो नि त।
अँ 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 अँ
अनि है यसै जानुपर्छ भनेपछि जस्ताको त्यस्तै ग्रुप उठेर त्यहाँ वारवार्ती त्यस्ताको त्यस्तै, त्यस्ताको त्यस्तै त्यहाँबाट वारवार्ती।
जस्तो टिम सेट गर्नुभएको थियो त्यस्तै टिम लगेर जानुभयो।
म त माथिबाट हेरिरहेको छु, तलबाट त्यो ड्याम ड्याम हिँडिरहेको साथीहरू हिँडिरहेको छन्, एक एकछिन हेर्छु रुख हल्लिया छन्, मतलब घडम घुडम भएको छ, त्यसले चाल नपाएर रहेछ कि अथवा त्यो के रहेछ खोइ, मैले त यो चाल पाउँछ कि अब पाउँछ अब पाउँछ यसले चाल भनेर म त हिँडिरहेको छु।
कतिको दूरी सर देखिने भनेपछि त
बिल्कुलै मजाले देखिरहेको छ, मस्त देखिरहेको छ। फौज त हिँडेको उताबाट नजिक नजिकै छौँ।
लस्करी है।
यदि उसले यसरी हेरिदिएको भए हामीलाई देख्ने, उसले अलि माथि हेरेको भए माथि हामी लेकबाट तल पखेरातिर छौँ, झरिरहेछौँ तल।
ए अँ तपाईँहरू त माथि लेकतिर हुनुहुन्छ, पखेरातिर।
अब तलबाट उसले मजाले उसले हामीलाई देख्न सक्ने, देखेको भए उसले हामीलाई हान्न सकेको भए हामी त्यहाँ असफल हुने।
अँ ए हजुर हजुर हो हजुर
तर चाहिँ त्यो वारवार्ती आउँदैछ, हामी पनि वारवार्ती गइरहेछौँ, हामी उसलाई हेरिरहेछौँ तर उसले हामीलाई हेरेको छैन, खोइ किन रहेछ अब भनेपछि जब हामी त्यहाँबाट गएर जब हामी त्यो वार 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 घर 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 रोडमा पुगिसक्यौँ।
ओहो ओहो
रोडमा पुगिसकेपछि अब त्यो नजिकै पुगिहाल्यो। नजिकै पुगिसकेपछि अब अगाडि बढ्नु भएन भनेर हाम्रो ग्रुप सबै रोडमा बिल्कुल प्राउन पोजिसनमा आनन्दसँग त्यो सडक समातेर बस्यो।
ओहो
मोडमा, मोड जुन बाटो आउँदैछ त्यही रोडमा हामी बसिहाल्यौँ।
जुन बाटो आर्मी आउनेछ। ओहो हो हो
अब ठ्याक्क त्यसले खोला क्रस गर्यो, खोला क्रस गर्यो, मोड थियो, खोलाको यस्तो मोड थियो, त्यहाँबाट आएर खोलेसा जस्तो सानसानो, त्यहाँबाट मोड थियो, मोडमा त्यसले पुग्ने बित्तिकै फायरिङ भइहाल्यो।
हजुर तपाईँहरूबाट भयो कि उताबाट?
हामीबाटै भयो, हामीबाटै भएको हुनुपर्छ।
ए
म यस्तो प्यारालालमा भएँ नि त, अगाडि त अर्को ग्रुप पऱ्यो, त्यो हाम्रो कमान्डर पनि त्यहीँ थियो, त्यो सन्तोष दाई हाम्रो ब्रिगेड कमान्डर नै त्यहीँ थियो, मण्डल दाई पनि त्यहीँ थियो, हो फर्स्ट एसाल्ट पनि त्यहीँ थियो।
हो ए ब्रिगेड कमान्डर नै अगाडि फर्स्ट एसल्टमै।
अब त्यो सबै भयो त्यहाँ। पछि त के भयो भने त्यहाँ जाने बेला त फर्स्ट सेकेन्ड थर्ड सबै फर्स्ट सबै सेकेन्ड भइहाले, घस्याम घस्याम भयो नि त त्यो जाने बेला त। अब त्यो मिलाएको फोर्स त अब कहाँ त्यो भिरमा हिँड्ने बेला फोर्स मिलिरहन्छ त।
ओहो अब त्यो फायरिङ सुरु भइसक्यो।
अब त्यो भर भर त्यो कोही कोही छिटो हिँड्ने अगाडि पुगिहाल्यो, ढिलो हिँड्ने पछाडि रहिहाल्यो, कसरी हो के हो त्यो सडकमा पुगिहाल्यो।
अनि
सडकमा पुगिसकेपछि होस भयो, सबैजना ल सडकमा पुगिसकेका छौँ सबै स्याट्ट त्यहाँ पस्ने बेला जब त्यो झराम वरतिर आयो फायरिङ भयो।
ए
फायरिङ हुनेपछि एकैछिन 10-15 मिनटसम्म भयङ्कर दौड दुइटैतिरबाट डेन्जर हो एकछिन त नि, पडाङ पुडाङ फोलाम खोलाम गयो के हो के हो त्यहाँ गडाम गुडुङ।
डेन्जर हो नि सर। ओहो त्यो खोलामै
अब फायरिङ, अब उसँग पुरै M16 मात्रै छ, हामीसँग पनि SLR पनि छ, राइफल पनि छ, M16 पनि छ, AK-47 पनि छ, सबै छ नि।
त्यो फायरिङ त्यति धेरै।
हामीसँग पनि त कम छ तर सबै छ हामीसँग पनि।
ओहो ओहो
उसँग M16 छ, उसले पनि परबाट पनि अलि फोर्स उसको पछाडि परेको छ, अलि अगाडि परिहाल्यो, खोलाबाट उसको छुटिहाल्यो नि त, पारीको पारी रोकिहाल्यो, ब्लक भइहाल्यो, हो कटअप भइहाल्यो, अगाडिको फसिहाल्यो, पछाडिको कटअप भइहाल्यो, पछाडिको कटअप भएको भागिहाल्यो।
ए कटअप भइहाल्यो, अगाडिको टिम अगाडि फसिहाल्यो।
भनेपछि अगाडिको जब त्यो खोलामा जो बस्यो त्यसले बेधडकसँग अब उसले पनि हान्यो, यताबाट पनि हान्यो, हान्दा हान्दै त्यहाँ कति मऱ्यो कति घाइते भयो खोला खोलाको त। तर चाहिँ एउटा कुरो तिनीहरूको मान्नुपर्ने कुरो, त्यो भिडन्तमा भएका ती सिपाहीहरूको मैले महसुस गरेको कुरो के भने,
हजुर
हेलो अहिले आउँछ, आउनेवाला छ। मैले त्यो भिडन्तमा के कुरो माने भने त्यो सबैमा हुन त सबै फौजहरूमा त्यस्तो हुनुपर्छ, हतियार नछोड्ने कुरा।
हो हो
त्यहाँ मान्छे मरे, घाइते भए, छिन्न भिन्न के के भयो के के भयो, तर चाहिँ मरेको मान्छेको पनि हतियार अर्काले टिपेर पनि लग्यो।
तपाईँहरूले हेर्दै हेर्दै है।
हामीले हेर्दा हेर्दै पनि,
ए आर्मीहरू त्यहाँ ढल्नुभयो।
ढलेकोहरूको पनि समेत, नत्र त्यहाँ धेरै हतियार फेला पर्थ्यो हाम्रो। कसै कसै कोही कोही त के के भयो, के के घाइते अपाङ्ग अनेक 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 भयो।
ए
एउटा अगाडिको ग्रुप त एउटा GPM एउटा मिनिमी हुन्छ नि त्यो नेपाली सेनासित जो M16 हुने, एउटा मिनिमी त छोडेर गयो नि, मिनिमी छोडेर गयो।
हो हो ए
त्यो 81 mm को पनि सायद बेस छोडेर गएको थियो कि क्या हो, त्यो बेस फालेको थियो कि।
ए त्यो भूगोल चाहिँ कस्तो हो र सर?
अनि भूगोल
अप्ठ्यारो भूगोल हो सर उहाँहरूको लागि?
उहाँको लागि अब अप्ठ्यारै हो त्यो। अप्ठ्यारो भनेपछि उताबाट सडक थियो, ठिकै थियो।
हो
ओह्रबाट हामी अलि माथितिरको एरिया थियो, हामी अलि माथिबाट झरेका थियौँ त हामी माथितिर हुने भइहाल्यो।
हो,
उनीहरूले अलि तलबाट माथि आउने किसिमको जस्तो अप्ठ्यारो नै हो।
त्यो भाग्दा पनि लाग्ने खालको।
भाग्दा लाग्ने खालको त होइन, फेरि तल खोलेसातिर गयो भने तल कहाँ जान्छ कहाँ देखिँदै देखिँदैन।
ए ए
सिधा सिधा भाग्यो भने लाग्न सक्ने हो, रोडै रोड भागेपछि।
ओ ओ
अब त्यो रोडै रोड नाङ्गो भूगोलमा को भाग्छ त? भाग्ने बेला त लुकेरै भाग्ने त हो नि।
तपाईँहरू त उल्लो पोखरा हुनुहुन्छ, पल्लो पोखरा हुनुहुन्छ?
हामी वरितिर छौँ, पारीतिर उनीहरू छन्।
ए
हाम्रा लागि पनि भूगोल त्यति धेरै राम्रो त थिएन, किनभने बुट्यानै बुट्यान छ, न त ढुङ्गा मुढा छ कभर लिनका लागि, न त मोटा रुखहरू छन्।
हो ओ हो
भने पछाडि अब खालि बुट्यान झाडी छ, झाडी एरियामा त के सेभ हुँदैन नि।
ओ हो
उताबाट हान्ने पनि यता लाग्न सक्ने, यताबाट हान्ने पनि उता लाग्न सक्ने।
हो,
तर उसले फायरै गर्न पाएन नि, ऊ त एकदमै करेक्ट झ्याममा पऱ्यो नि त।
त्यो फर्स्ट एसल्ट चाहिँ।
फर्स्ट मतलब त्यसको जो पहिलो ग्रुप थियो त्यो पुरै मतलब दबिहाल्यो नि ओह्रबाट, एकदमै उसले फायर गर्न सक्ने अब परिस्थिति बनेन।
ओहो, पछिको ब्याग भइहाल्यो।
पछाडिको अगाडि जब त्यो त्यत्रो ग्रुप अगाडिको ध्वंस हुने बेला त ऊ त त्यसै कायर भइहाल्यो, ऊ ब्याक भयो। ब्याक हुँदा हुँदै अब फेरि उसले पछाडिबाट पोजिसन लिएर आयो फायर गर्दै,
ए पछिको टिम फेरि टिम मिलाएर आयो।
पछि टिम मिलाएर फायरिङ गर्यो, हल्का फुल्का फायरिङ गर्यो। त्यति बेलासम्म त हामीले त्यहाँबाट माल सामान तिनीहरूका गोली गट्ठा झोला झिम्टा हात हतियार समातेर हामी आइहाल्यौँ माथि।
ओहो, ए
एकैछिन भयो, हुनका लागि एकैछिन भयो, तर जबरजस्त भयो।
10-15 मिनट।
10-15 मिनटभन्दा अलि बढ्ता लाग्यो होला, तर चाहिँ जबरजस्त भयो।
ओहो
जबरजस्त हुने बित्तिकै उसको अगाडिको ग्रुप खोलामा बेपत्ता भइहाल्यो। जो अगाडि आएको ग्रुप थियो नि, अगाडि आएको ठुलै ग्रुप नि 81 mm सम्म अगाडि उसको परिसकेको थियो भनेपछि त करिब हो त्यो घेरामा पर्ने ग्रुप त ठुलै ग्रुप थियो, त्यो पछाडि गइहाल्यो, त्यो कता छिन्न भिन्न भइहाल्यो।
हो, त्यो तपाईँहरूको घेरामा परिहाल्यो।
पछाडि थोरै बच्याएको थियो होला, त्यो पनि ब्याक भइहाल्यो।
ए
ब्याक हुने बित्तिकै हाम्रो त्यसैको ठ्याक्क माथि सल्लाघारीको त्यो रोडको माथि सल्लाघारी जस्तो एरिया थियो कि अलिक पाखो पाखो टाइपको माथि, त्यहाँ हाम्रो एउटा ग्रुप रहेछ, पाँचौँको हुनुपर्छ त्यो, किनकि मलाई पहिला थाहा थिएन।
हजुर। ए ए त्यो पाँचौँको होला सायद। हो हो।
जब यताबाट त्यहाँबाट माथि चढ्दैछ, त्यो माथि चढ्न खोज्या रहेछ त्यसले, त्यहाँबाट त्यसले पखेराबाट माथि चढ्न खोज्या हो पछिल्लो टिमले।
ए त्यो पखेराबाट पछिल्लो टिमले
अनि त्यति बेला ओह्रबाटको साथीहरूले ल यताबाट पस्दैछ है भनेर हाम्रो ब्रिगेडको कमान्डरले उताको ग्रुपलाई कासन गरेको, यताबाट यो गर त्यो गर भनेको।
हो
अनि पछि सुनेर ए त्यहाँ पनि हाम्रो साथीहरू रहेछन् भन्ने कुरो हामीलाई पहिला त कहाँ थाहा हुनु नि, कहाँको छ आफ्नो ठाउँको मात्रै थाहा हुने हो।
भन्ने भयो। हो हो
मसँग कतिजना छ म कहाँनिर छु भन्नु बाहेक अरू त हुन् नि आफ्नो ठाउँमा भइरहन्छन्, वास्तै हुँदैन नि त, लड्ने कुरो मात्रै त हो नि।
हो हो
भने पछाडि त्यहाँबाट जबरजस्त एकछिन भिडन्त भयो, भिडन्तमा त्यसको ग्रुप छिन्न भिन्न भयो।
हो, पाँचौँले माथिबाट धकेले तल।
पाँचौँले माथिबाट धकेल्यो।
हो, ए हेली पनि आयो सर?
पछि उसका हेलिकप्टरहरू आए, हो पछि हेलिकप्टर आए। हेलिकप्टर आइसकेपछि अन्धाधुन्द बमहरू माथिबाट खसाल्न थाल्यो।
ए
अनि हाम्रो काम पनि सिद्धिसकेको थियो, लडाइँ तिनीहरू भाग्नेहरू भागिसके, मर्ने मरिसके।
ए हो
अनि हामीले पाउने त्यहाँ छोडेर गएको सामान हात हतियारहरू समातिसक्यौँ।
हो हजुर।
त्यसपछि हामी माथि आयौँ। जब हामी माथि आउन थाल्यौँ त्यही बेला त्यही खोलाबाटै हानेको एकजना मेरो एफजिएल हुनुहुन्थ्यो, एफजिएल पनि गुमाएँ मैले, भिसी पनि गुमाएँ धेरै युद्धहरूमा, कमान्डर भाइस कमान्डर पनि गुमाएँ।
ए कमान्डरको भाइस कमान्डर पनि घुमाउनु भयो। तपाईँको एफजेल चाहिँ कस्तो अवस्थामा सर?
मेरो एफजिएल त्यो मसँगै थियो, मसँग फेरि त्यहाँ पनि त्यही डिस्चार्ज राइफल नै थियो। तपाईँको ठ्याक्क पारेर त्यो खोलामा ढुङ्गाको छेउमा त्यो बस्या रहेछ।
आर्क लिएर।
मलाई वरको साथीहरूले मुक्ति मुक्ति त्यहाँ त्यो खोलामा छ, त्यहाँ गोलीले असर गरिरहेको छैन, त्यहाँ डिस्चार्ज खसाल त भनेर भन्यो। मैले भने ल ल भने म त्यहाँ एउटा सानो रुख थियो, पातलो रुख थियो, त्यो झाडीमा बसेर त्यहाँ डिस्चार्ज हान्दै थिएँ। डिस्चार्ज 3-4वटा बमहरू खसाले। त्यसपछि साथीहरूले भाग्यो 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 भनेर त्यसको पछाडि फायरिङ गर्न थाले साथीहरू।
ए
अनि मैले त खास त्यस्तो एरिया छ भने अब गोलीले असर नगर्ने छ एरिया छ भने त्यहाँ बम खसाल्ने गर्थेँ मैले।
ओ हो
अनि त्यहाँबाट त्यो भागी भागी भनिसके पछाडि खालि किन बम हान्नु, साथीहरू दगुरिसकेका छन् उता समात्न।
हो, ए पछि पछि त्यो आर्मीले समाउने गरेर।
पछि पछि साथीहरू दगुरिसके पछाडि समात्ने गरेर हतियार छोड्ला छोड्ला, कायर होला भाग्ला, हतियार छोड्ला भन्ने उसले।
ओहो,
अनि त्यो त खोइ त्यहाँबाट त्यो टाप भइहाल्यो। अनि साथीहरूले त्यहाँबाट भएको सामान तुमान लिएर माथि आए। माथि आउने बेला म पनि माथि आउँ भनेको, माथि आउने बेला छ्याट्ट बाटोमा यसरी घोप्टो परेको, यहाँ लागेको रहेछ त्यसको हाम्रो साथीको, मेरो एफजिएलको भने म त सेक्सन कमान्डरै थिएँ त्यति बेला, भिसी थिएँ, प्लाटुन भिसी भइसकेको थिएँ म त्यतिखेर।
आर्मीको सर? ए एफजिएलको। ए हजुर,
प्लाटुन भिसी भएर म गण्डक अभियान जाने बेला प्लाटुन भिसी भएको थिएँ, बल्ल तल्ल प्लाटुन भिसी भएको थिएँ।
ए हजुर हजुर,
फेरि मतलब अब के अरे फर्मेसन सेटिङ मिलाउने बेला त कतैको ग्रुपको एफजिएल, कतैको भिसी, कतैको कमान्डर पनि पर्न नै भयो नि।
ओ ओ हो हो,
म हुन त म कम्पनी कार्यालयमा थिएँ त्यति बेला, गण्डक अभियानमा म कम्पनी कार्यालयमा कम्पनी कार्यालयको भिसी भएर बसेको थिएँ, कम्पनी भिसी भएर बसेको थिएँ।
हजुर, ए हजुर सर, हजुर,
तर चाहिँ अब त्यहाँ ग्रुप बनाउने बेलामा म त्यो ग्रुपमा परेँ। अब त्यति बेला त कार्यालय साह्रै हुँदैन, लडाइँको बेला त जो जहाँ पनि पर्न सक्छ।
ए ओ
त्यो ग्रुपमा परे भए ठ्याक्क मसँग मेरो त्यो पर्या भयो, त्यो साथी राइफल त्योसँग भयो, गोलीगट्टा पनि त्योसँग भयो।
ओ
अनि त्यो बिचरा राइफल यस्तै समातेको, राइफल यस्तै समातेको छ, कता हान्न लाग्या रहेछ कि के रहेछ, ठ्याक्क गोली आएर यहाँ लाग्दियो त्यसको।
ओहो,
मलाई त्यो कुरा थाहा छैन, म अलि त्यसैको दायाँ बायाँतिर थिएँ छन त, म पनि अगाडि हेरिरहेको छु नि, सँगै थिएँ छन त, सँगै थिएँ छन त।
ए पहिले त तपाईँ सँगै हुनुहुन्छ होइन?
तर म त्यहाँबाट भएन, यहाँबाट त्यो देखिएन, त्यो ढुङ्गा कहाँ ढुङ्गामा बसिया छ, ढुङ्गाको छेउमा बम खसाल भनेर एकजना साथीले भनेपछि म त्यो ढुङ्गा कहाँ हो ढुङ्गा हेर्न अलि तल ढिकतिर गएर ढुङ्गा हेरेर त्यो बम खसाल्नतिर लागेँ। त्यो साथीले खोइ मसँगै आउन खोज्या रहेछ कि वा के गर्न खोज्या रहेछ, ठ्याक्क त्यसको छातीमै लाग्यो।
त्यही बिचमा तपाईँ तल ढिकमा गएको बेलामै लागेको छ होइन सर?
म तल गएँ, त्यसलाई ढिकमा लागिहाल्यो। त्यसको ढिकमा लागेर त्यो ड्याममा यस्तै खस्या रहेछ, यस्तै यहाँबाट खसेर रगत पनि सब बगेको। अब को हेरोस् त्यहाँ, को हेर्ने मान्छे भइदिया भए त हुन त यहाँ लागिसकेको थियो र यहाँ लागिसकेको के बस्ने आश हुनु।
ओहो, सम्भावना थिएन होला हो।
तर चाहिँ तत्कालै हतियारसँगै ढलिया छ त्यहाँ।
तर हतियारसित होइन सर?
पछि त्यहाँबाट फर्केर अब ग्रुप फर्किहाल्यो, फर्केर आउँ भन्ने बेला त ढलिया छ यार, हेर्छु त त्यही एफजिएल आफ्नो ए सँगै सँगै छ एकछिन त।
एकछिन अगाडि त तपाईँहरू सँगै लड्नु भएको छ।
मैले यसलाई किन यस्तो गरे फेरि थाहा छैन, पछाडि त केही देखिया छैन नि, कपडा सपडा यता यही मात्र देखिया छ।
ए
अनि त्यसलाई यसो समातेर हेर्छु त यो त यहाँ पुरै रगत बगिरहेको छ, रगत बगेर पनि रोकिसकेको थियो, अलि अगाडि नै लागेको रहेछ। अनि बिचरा अब के गर्ने, अब त्यसलाई समाते, हतियार हातमा छ राइफल, आफूसँग पनि राइफल, डिस्चार्ज कप जोडेको, झन् मेरो त भारी राइफल, एक कानमा त्यो राइफल राखेँ, एक कानमा त्यसको राइफल राखेँ, अनि एक कानमा त्यसको झोला, आफ्नो झोला, अनि त्यसलाई कानमा राखेर, मान्छेलाई कानमा राखेर नि छोड्न त मिलेन, फेरि सयोद्धा साथीलाई युद्ध ब्याटल फिल्डमा त छोड्न मिलेन नि त, हेर्दा हेर्दै कहीँ छुट्ने कुरो बेग्लै कुरो हो।
हतियार हातमा छ मान्छेलाई। त्यो पनि तपाईँ त कमान्डर हो।
अनि कमान्ड, फेरि म त कमान्डर मान्छे, अझ कम्पनीको कमान्डर हो, फेरि कम्पनीको पनि कार्यालयको कमान्डर भएको मान्छे, अनि मैले त त्यसै पनि हेर्नुपर्छ।
ओ ओ ओ ओ ओ
मेरो हाम्रो कम्पनी अन्तर्गतमा 3वटा प्लाटुनहरू थियो, 3वटा प्लाटुनमा 3टा कम्पनी प्लाटुन कमान्डर, 3टा भिसीहरू, 9जना सेक्सन कमान्डर, 9जना भिसी, 9जना एफजिएल गरी सदस्यहरूको फर्मेसन हुन्छ।
ओ हो हो
अनि आफू कम्पनीको प्लाटुनको भिसी भए पनि म त कम्पनीको कार्यालयमा छु नि त, मैले त 3वटै कम्पनीको हेर्नु पऱ्यो, 3वटै प्लाटुनहरूको हेर्नु पऱ्यो, कहाँ के छ के छ समस्या भने पछाडि अझ झन् त्यो साथी त आफू कम्पनीको कार्यालयको कमान्डर मान्छे, आफूसँगै फिल्डमा बराबरमा लागेर हिँडिरहेछ, अनि आफू उताबाट यता आइरहेछ, ऊ ढलिया छ, त्यो छोड्न सक्ने त कुरो सोच्नै नसक्ने कुरो भयो।
हो नि, हो हो हो, भएन
अनि त्यसलाई कानमा राखेर लिएर आएँ।
हो त नि।
लिएर आउने बेला साथीहरू त सर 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 सबै माथि चढिसकेका छन्, आर्मी त ब्याक छ, पछाडिबाटको त डर छैन, पछाडिबाट त त्यो आउँदैन, हिम्मत गर्दैन, त्यो त नराम्रोसँग मार खाएको छ नि, त्यो त त्यति बेलासम्म त आइसकेको छैन।
त्यति बेलासम्म आर्मीहरू त ब्याक भइसक्छ छैन? ओ ओ
जब अब हेलिकप्टरको रह्यो ठुलो डर, फेरि माथिबाट हाम्रो जिपिएमजीले सपोर्ट गरिरहेको थियो, डाँडामा जिपिएमजी डाँडामा थियो, जिपिएमजीले हानिरहेको थियो, 81ले पनि हानिरहेको थियो सायद उता, नै उसलाई पछाडिको त्यो आर्मीलाई त्यसलाई अट्याक नगरोस् भनेर ब्याक गरा, त्यसलाई होल्ड गर्नलाई, उतै डिफेन्सिभ गराइराख्नका लागि।
डाँडामा थियो ए त्यो हेलीलाई पछाडि फोर्सलाई डिफेन्सको लागि। हो हो हजुर,
अनि चाहिँ त्यसलाई लिएर आएँ। लिएर आउँदा आउँदै माथि बाटोमा दुईवटा हतियार आपत परिहाल्यो।
त्यो दुईवटा झोला, दुईवटा हतियार, मान्छे लास।
अझ माथि मण्डल दाईको झोला पनि त्यहीँ रहेछ, मण्डल हाम्रो बटालियनको कमान्डर, त्यसको त्यो पनि शहीद भइसकेको रहेछ।
हजुर,
त्यसलाई साथीहरूले त्यसलाई त ल्याएछन्, तर झोला त्यहीँ छोड्या रहेछ।
ए
त्यो झोला फेला पऱ्यो। झोला फेला मैले भने जसको भयो भने म त्यति बेलासम्म मलाई थाहा थिएन यो मण्डलको हो कि कसको हो। अब झोला पनि त्यो पनि झोला समातेँ मैले, किन छोड्नु युद्धमा, यसमा त जे पनि होला सामान तुमान भनेर ल्याएर आएछ कि 3वटा झोला भयो।
हजुर, ए हो ओहो, महत्त्वपूर्ण कुरा गर्दा। एहे
बडो मतलब त्यति बेला अब स्थिति त्यस्तो, 3वटा झोला भयो, 2टा राइफल भयो, एउटा शहीदको जिउ, एउटा मान्छे साथीको पुरै शरीर समातेर कानमा लिएर म त थाकिहालेँ। एउटा मोड कटाउन नसक्दै उकालो कहाँ हिँड्नु, सिधै हिँड्नै नसक्नु, म त सडकै सडक हिँड्न थालेँ।
ए
सडकै सडक हिँड्न थाल्छु, साथीहरू त चढिहाले माथि, हेलिकप्टरले घमाघम गर्न थाल्यो,
एहे ए साथीहरू चाहिँ माथि पोखरातिर लागिसके।
पखेर लागिसक्यो अब। अनि आफू छुट्ने जस्तो भइहाल्यो।
ओहो,
अब त्यो बोकेर ल्याउने बेला त माथि राखेँ, त्यो त लथ्राङ लुथ्रुङ छ, केही पनि छैन।
त्यो भारीले है सर? अब तपाईँ त अन्तिम अन्तिमतिर छ।
अन्तिम अन्तिमतिर गइसकेको छ, यहाँ फुटिसकेको छ नि, भित्रबाट रगत बगिसक्यो, रगत बगेर पनि जाम भइसकेको छ, चालसाल केही छैन। मैले भने यो शहीद भइसक्यो हो, अब यो शहीद भइसकेको हो, यो बोकिने चक्करमा म बेकारमा यहाँ छुट्ने हो, साथीहरू कता कता हिँड्छन्, हेलिकप्टरले गरिरहेछ, अब भिरपाखा हिँडाल्न त्यसलाई सकिँदैन।
अनि रोडै रोड जाने बेला माथिबाट हानिदियो भने हेली दुई तिनवटा हेली घुमिरहेछन्, माथिबाट हानिरहेछन्, जहाँ चाल पायो त्यहाँ हानिरहेछ।
हेली त त्यही वरिपरि छ, घुमिरहेछ। अह अ अह
अनि मैले भने यो भएन, यसलाई बोक्नु पनि भयो, अब माथि चढाउन पनि सकिँदैन, यसलाई यसै छोड्न पनि सकिँदैन भने त्यही हिँड्दा हिँड्दै छेउछाउतिर त्यहाँका मान्छेहरू तरुल खन्दा रहेछन् के, त्यो तिनगिरी आसपासका मान्छेहरू तरुल खन्ने रहेछन्।
हो। ए ए खाडल हुन्छ हो गाउँमा हो सर।
तरुल खनेर कमरसम्मका खाल्टा खाल्टा पारेको हुने। मैले भने सही उपाय यही हो, यो तरुल खाल्टो भेटियो, सास पनि छैन, अब अगाडि नै सास गइसकेको छ, बोकेर काम छैन, यो शहीद भइसक्यो हो।
ए उहाँको सास पनि छैन अगाडि नै। हो।
तर खुला छोड्नुभन्दा यसलाई खाल्टोमा पुर्नु सबभन्दा उत्तम हुन्छ।
ए अँ अँ टिम माथि उक्लिसक्यो।
अब ग्रुपमा पुर्याउन पनि सकिँदैन भन्ने भइसके पछाडि टिम माथि गइसकेको छ, फेरि हेलिकप्टरले हानिरहेछ नि, आफू पनि त्यही मर्ने अवस्था आउँदैछ, नाहकमै किन मर्नु?
ओ हो ओ ओ
मैले भने यो अब मर्नु भनेको त लडाइँ सिद्धिसकेको छ, फिर्ता हुने बेला मर्नु भनेको त यो लापरवाहीले मर्नु भन्ने मानिन्छ।
अँ अँ अँ
भनेपछि यसरी गर्नु भएन। अब यो साथीलाई हामीले जसरी पनि दाह संस्कारै गर्ने हो, यसलाई सेपरेट ठाउँमा दाह संस्कार गरौँ भनेर एउटा झाडीमा तरुलको खाल्टो भेटियो। त्यो त्यहाँ पत्ला खत्ला नै नङ्ग्राहरूले मतलब खोरम खुरुम पारेर त्यो पुरा खोले, खोलेर त्यसलाई राखेर त्यही माटो त्यहाँ हाले। त्यहाँ माटो हालिसकेपछि अनि त्यो तिनवटै झोला दुईटै राइफल लिएर सिधा माथि टपमा चढ्यो मन्दिरमा।
दुईटा राइफल। अह
मन्दिरमा चढ्ने बेला त्यो मन्दिरमा पनि गडाम गुडुम हान्न थाल्यो हेलिकप्टरले। त्यहाँबाट भागेर गाउँमा आए, त्यहाँबाट टाप तल गाउँमा ग्रुप त भेटियो।
ए
अब मसँग त तिनवटा झोला छन्, एउटा राइफल दुईवटा राइफल छन्।
ओ
अब मलाई त साथीहरूले सुरक्षित गर्न खोज्ने भयो नि त, अब यत्रो भारी कहाँ यो चाहिँ भिड्ने हो, अब भिडन्त गर्ने हो भने पछाडि अब मलाई भन्यो कि यो सबै सामान तुमान लगेर माथि जानु, माथि टपमा चढ्नु भनेर भन्यो।
अ अ ए
पोखरा थोक भन्ने त्यो बजारको नाम, बजारको नाम के हो सायद त्यो पोखरा थोकै हो त्यो बजारको नाम।
ए हजुर।
त्यो बजारको माथि थियो गाउँ, अलि राम्रो एरिया थियो कि त्यो खारा जस्तै एरिया।
ए ए हजुर।
भनेपछि माथि गोलो परेको, चारैतिर भिरालो भिरालो जस्तो, माथि मस्त टापु। त्यो टापुमा म त्यहीँ गएँ, त्यहीँ घाइतेहरू पनि त्यहाँ छन्, तपाईँ पनि त्यहाँ जानुहोस् भनेर मलाई साथीहरूले भनेपछि म त्यो बजारबाट माथि चढेँ।
ए हजुर
अरू साथीहरू त्यहीँ बस्यो। अब त्यहाँ त्यो आर्मीले रिट्रिट आएर त्यहीँ फर्केर आएर आक्रमण नगरोस् भनेर त्यहाँ हाम्रो ग्रुप बस्यो।
हजुर। अ ए हजुर
म त्यहाँ गएँ। अब त्यहाँ घाइते पनि रहेछन्, त्यो भिडन्तमा घाइते भएका साथीहरू पनि रहेछन्, अनि चाहिँ एउटा एलएमजी ग्रुप पनि रहेछ।
हजुर। ए
एकजना अजय दाई थियो यहीँ डडेलधुराको, त्यसको एलएमजी ग्रुप रहेछ त्यहाँ।
हजुर।
अनि हेलिकप्टर पनि अन्ततिर असुरक्षित ठानेछ, हेलिकप्टर पनि साला त्यहीँ सुरक्षित ठान्दो रहेछ। आर्मी पनि आफ्नो मान्छे त्यहीँ राख्न खोज्यो। अब
ए तपाईँहरू बसेको लेकमा
जहाँ हामी त्यहाँ बस्यौँ, हामी त्यहाँ सुरक्षित भनेर हामी बस्यौँ, त्यसलाई पनि त्यही सुरक्षित लागेछ।
उसलाई पनि त्यही लाग्यो।
अब उसलाई पनि त्यही उसले आर्मी बसाल्न खोज्यो, अब राख्न खोज्यो, हेलिकप्टर आयो, फोर्स झार्न खोज्यो।
ए ए फोर्स अझै झार्न खोज्यो नि सर।
हामी तल छौँ नि त, अब हामी तल भइसकेपछि उसले माथि राख्यो भने तलकोलाई उसले हान्न सजिलो हुने भयो, हाई टपमा राख्न खोज्यो।
ए हो ओ हाइटपमा
अनि हामीसँग मैले त राइफलले त के फायर गर्नु, एलएमजीले फायर गर्यो।
हो।
अब एलएमजीले त्यसलाई हान्यो, रेन्जमा आउन दिएन, नआउन दिइसकेपछि त्यो ब्याक भयो।
ए थाहा पायो त्यसले पनि प्रयास गर्यो होइन सर?
दुई पटक आयो, दुई पटक त्यसले सकेन, ब्याक भयो। त्यसले प्रयास गर्यो, त्यो ब्याक भयो। ब्याक भएपछि अर्को हेलिकप्टर आयो। अब अर्को हेलिकप्टर आएर अब के गर्न थाल्यो भने एउटा माथिबाट फायर गर्ने भयो हेलिकप्टरबाट, तल हामीलाई हान्ने भयो, हामीलाई फायर गर्नु नदिनका लागि अर्कोले मान्छे बसाल्न थाल्यो, अब उतार्न थाल्यो, आर्मी उतार्न थाल्यो।
ए हे फेरि त्यहाँ अब आर्मी झार्न लाग्यो।
फेरि आर्मी झार्न लाग्यो। मतलब एउटा हेलिकप्टरले डिफेन्स दिने, अर्को हेलिकप्टरले ल्यान्ड गर्ने।
हो
भनेपछि अब नसकिने भयो, अब कहाँ सकिनु, त्यो त चाहिँ अलिअलि त तिनले त तालिम गरेकै हुन्छ नि त हेलिकप्टरबाट हाम फाल्ने त।
अनि अनि
त्यो त झमाझम झमाझम त्यहाँबाट हाम फालेर तल आएर कभर लिएर बसिहाले, मान्छे बसेर त्यहाँ कभर लिएर फायरिङ गर्न थाल्यो।
ए हेलिकप्टरबाट चाहिँ झरिहाले।
फायरिङ गर्न थाल्यो।
यो कति बजीतिर सर?
त्यो तपाईँको 3 बजीतिर हुनुपर्छ,
हो बिहान चाहिँ तल तिनगिरीमा भयो।
3-4 बजीतिर हुनुपर्छ, 3-4 बजीतिर होला त्यहाँबाट।
ओहो हजुर।
किनकि 3-4 बजीतिर मैले किन भने ठ्याक्क त मलाई किनकि घडीसडी त कुरै सवालै भएन नि, घडी त मैले कहिले हालेन, झन् त्यो बेला कहाँबाट पाउनु घडी पनि।
अ ओ हो
अनि त्यहाँबाट म जब त्यो त्यहाँ आर्मी बसिसके पछाडि हेलिकप्टर त्यो के अरे उसले एलएमजीले हामीलाई डिफेन्स दियो, हामी त्यहाँबाट तल झऱ्यौँ।
ए
एलएमजी पनि पछि ग्रुप तल आयो, तर घाइतेहरू समस्यामा परिहालेछन्।
तल गाउँमा चाहिँ घाइतेहरू हुनुहुन्थ्यो।
घाइते पनि त्यहीँ ओली किनारतिर घरहरूमा घाइते रहेछन्। म त एक्लै थिएँ, म त एक्लै छुट्टै ग्रुपबाट छुट्टिएर गएको झोला खोलाको चक्करमा।
ए हे ओ खासमा तपाईँ पनि बस्नुपर्ने तल हो।
तल हो, तर मसित त्यो भयो मतलब दुईवटा तिनवटा झोला अनि दुईवटा राइफल भयो।
ओ छन्।
अब त्यो दुईवटा राइफल कसले पड्काओस्, मान्छे त कोही घाइते बोक्न गइसकेका छन्, कसैसँग आफ्नो हतियार छँदैछ भन्ने पछाडि त्यहाँ गएँ।
ओ ओ ओ
त्यहाँबाट त्यो मैले त सुरक्षित गर्नु पऱ्यो हतियार, भोलि त्यो हतियार त त्यो एफजिएल भन्ने मान्छे त शहीद भयो, मैले थाहा पाएँ।
ओ हो हो,
हतियार कहाँ गयो भन्ने कुरो त मसँग छ नि त, त्यो मान्छे त भोलि त मलाई सोध्छन् नि कहाँ गयो हतियार, छोडेर आइस् भनेर त भोलि त मैले कारवाही भोग्नुपर्छ।
प्रमाण अनि जवाब दिनुपर्छ। हो हो
युद्धमा, युद्ध फिल्डमा हतियार छोडेर आए, शहीद त ल ठिक छ भयो होइन, शहीद भइसकेपछि त अब दाह संस्कारै गर्नु त हो नि, युद्ध क्षेत्रमा त्यस्तै हुने हो अब भने पछाडि ल शहीद भयो, तर हतियार कहाँ गयो त होइन, हतियार त प्रमाण त हुनुपर्छ केही न केही भने पछाडि मैले भने छोड्नु भएन, यो त मेरो टाउकोमा आउने कुरो हुन्छ, झोला पनि बोकेको छु त मैले त भने पछाडि अनि त्यो सबै लिएर छोड्ने।
हो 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 हो
जबसम्म पार्टीलाई मैले बुझाउँदैन, त्यहाँको जानकारी गराउँदैन नि, मेरो साइडमा भएको कुराको जानकारी यस्तो यस्तो भयो, यसो यसो भयो भन्ने जबसम्म गर्न सक्दैन तबसम्म त मैले त्यो सामान छोड्ने कुरो भएन।
हो हो रिपोर्टिङ गर्नु पर्यो। हो,
अनि म सुरक्षित साथ डाँडामा लागेँ। त्यहाँबाट जब त्यो हेलिकप्टर भइसकेपछि अब झारिहाल्यो, झारिहालेपछि अब फेरि समस्या पऱ्यो।
हेलिकप्टर झारिहाल्यो।
अब त्यो हेलिकप्टरबाट लिएको फोर्स M16 नै M16ले लेस छ, राइफलले के कुरो सवालै भएन राइफलले फायर गर्ने त, त्यसलाई झन् मतलब त्यसलाई मोट्याउन भयो फेरि राइफलले फायर गरेर त।
हो हो
अनि चाहिँ मैले त्यहाँबाट अब त्यो पछाडि भिरालो, त्यो पछाडि भिरालोबाट त्यही दुईवटा तिनवटा राइफल, मेरो जीवनको त्यो सङ्घर्ष अब के भनौँ, सायद म पहिलो भन्ने पनि हुन्छ, त्यस्तो फेरि पनि परेन, फेरि पनि परेन, पहिला पनि परेको थिएन। तिनवटा झोला दुईवटा राइफल बोकेर शहीद, एकजना साथी शहीद भएको दाह संस्कार गरेर आउने कुरा, त्यो सबै सामान बोकेर त्यो भिरबाट नै यसरी घुसेर आएँ म। त्यो घाँस सास सबै काटेर, अब को महिना त हो नि, फागुनको महिना, सबै सुक्खा भएको, काँडा कुनै पनि के के का काँडा हुने रहेछन् त्यतातिर, ती काँडा काटेर फालेका ठाउँ ठाउँमा घाँस काट्ने बेलाका।
हो हो
अनि अब त्यहाँ ओह्रालो हिँड्न पनि सकिँदैन, दगुर्न पनि सकिँदैन, पुरै घिर्सेर हो त्यहाँ अब गएको जस्तो पुरै घिर्सेर खुट्टा पनि हात पनि टेकाएर गिरिरिरिरिरि घुर्सेर गाडी गुडे जस्तै। तर चाहिँ राइफल र ऊ पनि छोडेको छैन, झोला पनि, झोला र यता यता झोला छ, यता झोला छ, यता राइफल यता राइफल, त्यस्तै घुर्सेर बस भिरबाट घुरुरुरुरु भिरबाट हो बाँचिँदो रहेछ नि त।
ओहो, त्यो भिरबाट ज्यान त बचाउनु पर्यो।
म मर्न त त्यत्तिकै कहाँ मरिँदो रहेछ नि, बाँचिँदो रहेछ नि त मान्छे त।
ओहो
म त माथिबाट अब गोली हान्छ होला र यहीँबाट तल हुत्याउँछ, झन् जोरसित हान्छ भनेर फेरि डरै डरले छ। माथिबाट अब हान्छ अब हान्छ भन्छु, टन ट्याङ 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 त आवाज त आउँछ, हानेको आवाज त आउँछ, तर मेरो साइडतिर आवाज आएको लाग्दैन, खोइ कता हान्दो रहेछ त्यो, अन्तै हान्दो रहेछ कि कहाँ हान्दो रहेछ।
ओहो हो हो हो
अनि त्यहाँबाट घुरुरुरुरु गिर्सी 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 झोला सोला सबै सामान तुमान तल खेतमा पुर्याएँ।
ए
खेतमा पुर्याइसकेपछि तबसम्म मलाई केही छैन, मतलब त्यो सामान तुमान सब सुरक्षित छ।
हो हो
त्यहाँबाट खोला पुगेँ, खोलाबाट परबाट आएको ग्रुप एलएमजी ग्रुप भेटियो, एलएमजी ग्रुपहरू पनि भेटियो।
ए हजुर
अनि तिनीहरूसँगै त्यहाँबाट माथि चढ्ने बेला अँध्यारो भइसकेको थियो, त्यसैले त्यो लास्टतिर हुनुपर्छ भन्छु म त्यस हिसाबले।
ए हो
अनि माथि डाँडामा पुगेँ, डाँडामा पुगेर साथीहरू त्यहाँ ग्रुप रहेछ त्यहाँको, अर्घाखाँचीतिरका साथीहरू रहेछन् पार्टीका, तिनीहरूले भात सात पकाएको थियो।
ए हजुर
भात सात पकाउने बेला भात खानु होला भात खानु होला भन्दा भन्दै भन्दा भन्दै कति बेला भयो भात पनि सिद्धियो।
है
अनि पछि थोरै थोरै भात परेको थियो, सायद यस्तै दुइटै हातमा दिएको थियो क्या हो, त्यस्तै भात खाएँ खाजा खाए जस्तै गरेर। अनि त्यहाँबाट कता हामी प्युठानतिर लाग्यौँ, प्युठानतिर लाग्यौँ।
ए
प्युठानको एउटा जङ्गल थियो, त्यो भिरै भिर थियो, त्यो पनि बाटो त्यस्तै त्यस्तै अँध्यारो अँध्यारोमा।
हजुर
अनि त्यो के हो, त्यो जङ्गलमा बसेँ। त्यो जङ्गलमा बसेपछि राति त्यस्तै चुपचाप बसेँ। भोलिपल्ट बिहान उज्यालो भयो। उज्यालो भइसके पछाडि रातिसम्म सबै मान्छेहरू पनि जम्मा भए त्यहाँ, सबै साथीहरू पनि जम्मा भए।
हजुर
बिहान ऊ कसले हो त्यो ग्रुपले ऊ लिएर आयो, दालमोट र चिउरा मिक्स गरेर खाजा भनेर लिएर आयो।
ए हजुर हजुर
खाजा लिने बेलामा हातमा यसरी अब हातमा छोड्नु पऱ्यो, भाग आफ्नो भाग त छोड्नु पऱ्यो नि आफ्नो।
हो
यसो छोड्ने बेला त काला काला सब काला काला टिम्का छन्, ती त रहेछन् त्यहाँ घिर्सिएर, त्यो काँडा खोपिँदा रहेछन्, टुट्दा रहेछन्, खोपिँदा रहेछन्, टुट्दा रहेछन्, पुरै काला काला भएका हात।
ओहो हो
त्यसपछि थाहा पाएँ कि त्यहाँ काँडा रहेछन् भन्ने कुरो।
ओहो
त्यसपछि अब चिउरा दियो, चिउरा हातमा दिएँ, हातमा यसरी सुँघ्ने बेला अब गनाउन थाल्यो, खाने बेला गनाउन थाल्यो।
हो
मैले भन्छु यहाँ गनाउन लागेको छ, के को गना, त्यो त यो रगत रहेछ मेरो यो कमिजमा, ए त्यो साथीको एफजिएलको त्यो लुधानको सर्ट थियो, लुधानका पोइन्ट सर्टहरू ल्याउँथे होइन पार्टीले त्यति बेला, त्यो लाउने, त्यसले पसिना ससिना चुसिदिने, त्यसले रगत सब त्यसले चुस्या रहेछ।
ए त्यो उसको तपाईँको एफजिएलको।
अब खाने बेला अब आउन थाल्यो रगतको बास, त्यो त धेरै नराम्रो बास्ना आउँदो रहेछ मान्छेको रगतको। मैले पहिलोपटक महसुस गरेँ। गनाउँछ। अब एकजना प्रतिज्ञा भन्ने बझाङको हाम्रो त्यही जुन कम्पनीको म भिसी थिएँ भनेर भने नि, कम्पनी कार्यालयको भिसी, त्यसको कम्पनी भिसी थिए प्रतिज्ञा जानकी सिंह भन्ने, अहिले कैलाली बस्छिन् तिनी।
हजुर हो हजुर हजुर ए हजुर
एकजना अछामको ब्रिगेड कमान्डर दाइ थियो दर्शन भन्ने, केशोराडी हो तिनको नाम।
हजुर हजुर
तिनीसँग बिहा गर्यो पछि तिनले, हामी ब्यारेकमा बसिसके पछाडि अहिले लम्कीतिर बस्छन्।
हजुर।
अलि अगाडिसम्म त मैले ख्याल गरेको थिएन।
हो
खाने बेला त्यो आउनु थाल्यो, अब के हो के हो, कहाँ हो, के गनाइरहेछ, यस्तो यस्तो भन्छु तिनीहरूलाई। अनि बिस्तारै कसैले मतलब गर्दा होइन कहाँ आइरहेछ के भन्छन्, अब मेरै रहेछ त्यो त, मेरै आफ्नै जिउमा रहेछ त्यो रगत। अनि पछि भन्यो त्यो प्रतिज्ञाले भने यो रगत रहेछ दाइ, यो रगतको हो, तपाईँलाई बासना आइरहेको भने।
रगतहरू है, त्यो साथीको रगत।
पछि मैले खोलेर हेरेँ, अँ यार, पछि सुँघेँ, अनि अँ त्यही रहेछ, त्यही रगतको।
बिचरा।
अनि त्यहाँ गएर अब त्यो सबै झोलाहरू लिएँ कमान्डरकोमा। अब त्यो एफजिएलको त मलाई थाहै थियो, एफजिएलको हो त्यो त केही नै।
ओ
अब यो कसको रहेछ त झोला, मण्डल दाइ पनि शहीद भयो भनेर भने भए।
ए
अनि त्यसपछि त्यो झोला खोल्ने बेला त्यसमा सामानहरू थियो बटालियन कार्यालयको, केही बटालियनको त्यो सामान देखिसके पछाडि के के थिए ती कागजपत्रहरू पनि, अनि सामानमा त्यो सब देखेर मण्डलको झोला हो भन्ने त्यहाँबाट कन्फर्म भयो।
ए हो, कागजपत्रहरू हो। उहाँ चाहिँ कसरी रहेछ सर त्यो कमान्डर ढलेको चाहिँ?
हो त्यो म यतातिरको साइडमा थिएँ, तिनीहरू अलि यतातिरको साइडमा।
हो हो
अब गोली नै लागेको हुनुपर्छ अथवा गोली नै लागेको हुनुपर्छ भन्छु मैले, किनकि अब हामी प्यारालालमा थियौँ, तिनीहरू मेरो दायाँतिर थिए, दायाँतिर धेरै थिए, ब्रिगेड कमान्डर लगायत ब्रिगेडको भिसी पनि त्यतैतिर थिए, ब्रिगेडको कमान्डर पनि त्यतैतिर थिए।
ओ ए ओ हो हो
भिसी त सायद त्यो दिन थियो कि थिएन यार, थिएन कि क्या हो, तर बटालियन कमान्डरहरू थिए, मण्डल दाई थियो, अनि बटालियनको भिसी थिइन् रेखा दिदी, तिनीहरू त्यो तिनीहरूको ग्रुप थियो त्यतातिर।
हजुर ओ
अनि यतातिर अरू हामीहरू भयौँ।
ओ
त त्यो मैले त्यो तिनलाई घाइ गोली लागेको वा के भएको भन्ने थाहा पाएन। पछि झोला मैले त्यो शहीद भएकै पनि पछि थाहा पाएँ, जब त्यो झोला लिएर आएर बुझाइसकेपछि सामान हेर्ने बेला मण्डललाई शहीद भयो, उसको झोला छुट्या रहेछ, तपाईँले ल्याउनु भयो भन्ने कुरो पछि थाहा भयो त्यो यता आइसके पछाडि हो।
ओ ए पछि भयो सर। त्यहाँबाट चाहिँ तपाईँको त्यो तिनगिरीबाट चाहिँ तपाईँको घाइतेहरू पनि आर्मीले कब्जा गरेको रहेछ है सर?
पछि आर्मीले कब्जा गर्यो। अनि ती जो छुटे नि, अब हामी त हत्तनपत्त त्यहाँबाट अब कसरी कसरी त्यहाँबाट निस्किसके पछाडि तिनीहरूलाई आर्मीले फेला पारेछ।
ओ
आर्मी फेला पर्ने बित्तिकै हाम्रो त्यहाँको पार्टी एक्टिभ भयो। एक्टिभ भएर त्यसले रेड क्रसलाई त्यो सूचना गर्यो। रेड क्रसलाई सूचना गरेर तिनीहरूको स्थिति सार्वजनिक गर्न नेपाल सरकारलाई भन्यो।
ए
त्यो भनिसके पछाडि आर्मीले चाहिँ त्यो बेपत्ता गर्न पाएन।
ए सबै बाँच्नु भयो होइन?
होइन भने कैयौँ त्यस्ता घटनाहरू छन्, कब्जा गरिसकेपछि बेपत्ता पारिएका, मारिएका, बलात्कार गरिएका यस्ता तमाम थरीका घटनाका बारेमा अहिले पनि के के भइरहेछ अनुसन्धान, छानबिन, जाँचबुझ।
ओ बेपत्ता हुन्थे। ओ ओ ओ ओ ओ
तर चाहिँ तिनीहरूलाई त्यस्तो प्रकारको अवस्थाबाट तिनीहरू गुज्रिनु परेन, तिनीहरू बाँचे सुरक्षित, तिनीलाई काठमाडौँ लगेछ। पछि कहाँ कहाँबाट तिनीहरू शान्ति प्रक्रिया सुरु भइसके पछाडि युद्धविराम भनौँ, यो
हजुर
संसद पुनर्स्थापना भइसके पछाडि तिनीहरूलाई फेरि रिहा गर्यो।
ओ ए
त्यहाँबाट हामी त्यो गाउँबाट त्यहाँबाट हामी प्युठान आयौँ। फेरि प्युठान आयौँ।
प्युठान आउनुभयो है?
प्युठान आउँदा आउँदै प्युठानबाट जितगढी पुगेर जितगढी हुँदै फेरि हामी त्यही सिलसिलामा कपिलवस्तुको योजना बनेको हो।
हो, अन्तिम योजना है सर?
अन्तिम योजना त्यहाँबाट प्युठानबाटै हामी जितगढी भन्ने रहेछन् त्यहाँ एउटा, जितगढी भन्ने रहेछन् त्यहाँ, जितगढी भन्ने एउटा बगड थियो त्यहाँ, खोला थियो, खोला किनार गाउँ थियो।
हजुर
त्यो गाउँबाट त्यहीँ प्लानिङ गरेर पछि चाहिँ हुन त धेरै दिनपछि हो, तपाईँको चैतकै 24 हो या 26 गते हो कपिलवस्तु कारवाही भएको।
हजुर त्यो पनि असफल होइन सर?
त्यो पनि असफल हो, त्यो कपिलवस्तु पनि असफल नै हो। कपिलवस्तु त्यहाँ पनि फर्स्टै सालमै थिएँ म, त्यहाँ फर्स्टै सालमा थिएँ, त्यहाँ फर्स्टै सालमा थिएँ।
तपाईँ त्यहाँ पनि फर्स्ट एसलमै लड्नुभयो सर? ए
तर चाहिँ फर्स्टै सालमा भएर हामी त गयौँ, हामीलाई भनेको थियो ब्याङ्क कब्जा गर्ने हो, त्यहाँ सायद पश्चिमतिर हो कि दक्षिणतिर, दक्षिणतिरै हो सायद त्यो ब्याङ्क छ एउटा राष्ट्रिय वाणिज्य ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क नियन्त्रणमा लिने अनि त्यहाँबाट चाहिँ ब्यारेकमाथि प्रहार गर्ने भन्ने अनुसारबाट हामी ब्यारेक त्यसम्म पुगिसकेका थियौँ।
ए ए हजुर भन्ने तपाईँहरूको टिम चाहिँ?
हाम्रो टिम त्यहाँ पुगिसकेका थियो।
हजुर
तर चाहिँ त्यसको एक्सपोज भइसकेको रहेछ प्लान, यहाँ माओवादी आउँदैछन् भन्ने थाहा भइसकेको रहेछ।
ए
अनि उसले पनि त त्यस्ता क्षेत्र त्यस्ता ठाउँहरू कभर गर्ने त हो नि आर्मीले पनि, ऊ पनि त्यो ब्याङ्क कब्जा गरी बसिया रहेछ, ब्याङ्कको छतमै रहेछ त्यो पनि बसेको, फेरि ब्याङ्कको सुरक्षाको लागि बसिया रहेछ कि अथवा यिनीहरू आउँदैछन् र यहाँबाट आक्रमण गर्ने हुन् भनेर बसिया रहेछ।
हो ए ए बैङ्कको सुरक्षाको लागि बस्नुभयो होला। हो भन्ने हो।
त्यहाँ त्यो बसिया रहेछ। हामी त्यसको ढोकामा हामी पुग्यौँ, भित्र पस्ने बेला ढोकामा पुग्यौँ, ढोकाबाट एउटा ग्रुप भित्र पस्न थाल्यो, एउटा ग्रुप त्यहीँ ब्याङ्ककै छेउछाउबाट तार छ भन्दै थिए, त्यो तार काट्नतिर लाग्यो।
ए तपाईँहरू ढोकामा पुग्नुभयो? ए हजुर
ठ्याक्कै त्यही काट्ने बेलामा उताबाट त्यो माथि छतकोले हान्न थालेछ, तल तल हान्न थाले बेला त्यसले उता छैटौँ डिभिजनलाई हानिदिया रहेछ, छैटौँ डिभिजनका साथीहरूलाई हानिया रहेछ।
ए ए।
छैटौँ डिभिजनका साथी छतबाट, ब्याङ्कको छतबाट, छैटौँ छतबाट होला, माथि झ्यालबाट पनि हुनसक्छ, माथि मल्लो तलाको झ्यालबाट, मल्लो तल्लाको झ्यालबाट रहेछ कि छतबाट रहेछ, त्यसले चाहिँ उतातिरको साथीहरूलाई हान्या रहेछ, छैटौँको साथीहरूलाई।
छतबाट। हो हो हो,
छैटौँको साथीहरूलाई हामीलाई दुश्मन हो भनेर हामीलाई हानिदियो यहाँ उल्टो।
उल्टो आर्मीले तपाईँहरूको माथिको त्यो घरबाट हानेछ, तपाईँहरू पनि त्यही घरमा हुनुहुन्छ।
उसले घरबाट हानेछ, उसले हामी त्यही घरमा छौँ तर हामी तल छौँ, तल भए पनि अब अँध्यारोको बेला भयो, अब यताबाट हान्दैछ यहाँ दुश्मन छ भन्ने बुझेर उसले यहाँ हिर्काइदियो हामीलाई। हामीलाई हान्ने बित्तिकै त हाम्रा एकजना आक्रोश भन्ने कमरेड हुनुहुन्थ्यो, आक्रोशको यता भुँडीमै लाग्यो।
एहे,
अनि कसको त्यहाँबाट आफ्नै साथीलाई हानेर नि झुक्किएर नजानेर उता माथिबाट हान्दै रहेछ उसले, आर्मीले यता कन्फ्युज भयो, कन्फ्युज भएर उसले हामीलाई हान्यो।
आफ्नै साथीहरूले हानेको आर्मीले। छैटौँको डिभिजन चाहिँ कन्फ्युज भयो,
हामीलाई माथि दुश्मन छ भन्ने थाहा छैन हामीले।
थाहा छैन है,
अनि ए हाम्रो छैटौँले हाम्रा साथीहरूले हानिरहेछ, यताबाटको छैटौँको साथीहरूले हानिरहेछ भनेर जब पछाडि हेडक्वार्टरमा खबर गऱ्यौँ, हेडक्वार्टरले छैटौँलाई खबर गर्यो, छैटौँलाई खबर गरेर छैटौँबाट हामीलाई खबर होइन त्यहाँ चाहिँ दुश्मनले हामी त्यहाँबाट हानिरहेछ, त्यस कारणले हामीले हान्या हो भन्ने बेला पछि बुझ्दा त माथि रहेछ त्यो मल्लो तलामा।
माथि रहेछ है सर।
अनि मल्लो तला कब्जा गर्दा गर्दै रात गयो।
ए ए, त्यो कब्जा हुन सकेन।
हामीले माथि अब मल्लो तला, तल्लो तला त हाम्रो कब्जामा छ, मल्लो तला हाम्रो कब्जामा छैन।
हो,
सिँढीमा चढ्ने एउटै घरमा, अब मल्लो तलामा सिँढीमा चढ्ने बेला उसले हानिहाल्छ, सिँढीमा चढ्नै दिँदैन।
एउटै घरमा। त्यो पक्की घर थियो सर, तपाईँहरू सिँढीमा जानुपर्ने, माथिबाट हानिहाल्छ।
पक्की घर थियो ठुलो, सिँढीमा माथिबाट हानिहाल्छ, तलबाट सकिँदैन। उसले हाम्रो ओर र परकोलाई हानिरहेछ, उसले हाम्रो दायाँ बायाँतिरको ग्रुपलाई हानिरहेछ, डिस्टर्ब गरिरहेछ, प्रहार गरिरहेछ।
एहे, हो, तपाईँहरू त्यही घरमा भएर हान्न सक्नु भएको छैन।
हामी त्यही घरमा छौँ। अब तलबाट कसरी हान्नु?
ओहो,
उसले झ्यालबाट मात्र बन्दुकको नाल मात्र बाहिर निकाल्छ, आफू निस्कन्न बाहिर झ्यालबाट मात्र निस्केर हान्छ।
ए हजुर, हो
यता यताउता हामीलाई त हानेको छैन उसले, हामीलाई त हान्न सकेको छैन, हान्न सक्दैन, हामी त तल छौँ।
हो, तपाईँहरू तल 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 हो
तर चाहिँ हामी अब उसलाई कसरी हान्ने?
हो
उताबाट गयो यताबाट गयो हान्नेले उसलाई असर पर्दैन।
हो,
अब माथि जान्छु भनेर मल्लो तला भत्काउनका लागि, माथि घर भत्काउनका लागि माइन राख्ने बेला मल्लो तलो भत्क्यो, सिँढी समेतको तलो भत्कियो।
माथि पनि असर गरेन।
अब माथिल्लो तलो रहेछ, त्यहाँ सिँढी रहेछ, त्यो सिँढी समेतको तला मात्रै भत्कियो, कोठाहरू बाँकी रहिहाल्यो।
ए
ऊ त कोठामा रहेछ, कोठा बाँकी।
ए,
अब के गर्नु? अब न त माथि जान सकिने भयो, न त माथि हान्न सकिने भयो।
ओहो ओहो,
अब बाहिर मतलब त्यो ब्याङ्कको बाहिरबाट सिँढी लगाएर दाइहरू लागेका थिए, कमान्डर आफै खट्टिनु भएको थियो, माटाका कट्टाहरू तलबाट ओसार्दै माथि बङ्कर बनाउँदै हान्न खोजेको थियो।
हजुर हजुर,
हुँदा हुँदै हुँदा हुँदै लास्टमा त्यो त्यहाँ त्यो बङ्कर बनाउने माटो चढाउने ग्रुपै घाइते भयो। 3 बजिसकेको थियो त्यति बेलासम्म।
ए एहे,
अब हुँदैन, अब यो ब्याङ्कै हामीले कब्जा गर्न सकेनौँ, अब ब्यारेक कहाँ कब्जा हुन्छ त भन्ने भयो।
हो।
हामी रिट्रिट भयौँ।
त्यति गर्ने बेलासम्म तपाईँहरू त्यो माइन चढाउने बेलासम्म पनि माथिको टिम चाहिँ लडिरहेको छ होइन सर?
त्यो त लडिरहेछ नि। अब त्यहाँ त्यो त अब त्यहाँ उसलाई योजना थाहा भइहाल्यो, उसलाई माओवादी आउँदैछन् भन्ने कुरो थाहा भइसकेको रहेछ।
उसले असरै पुगेन। हो,
त्यस कारणले गर्दा त्यहाँको जिल्ला प्रहरी कार्यालय खाली भइसकेको थियो। पहिला एउटा ग्रुप जिल्ला प्रहरी कार्यालयमा जाने भन्ने थियो, जिल्ला प्रहरीमा कोही पनि छैन, खाली छ।
ए, खाली छ।
खालि कपडा तुपडा मात्रै नुहाइ धुवाइ गरेका, कट्टु पेन्टी यस्तै मतलब थन्क्याएर राखेको, त्यो सुकाउन राखेको, हात हतियार छैन, मान्छे छैन, गोलीगट्टा छैन, केही पनि छैन।
हो, एक्सपोज पुरै। हो हो,
त्यो त आर्मी ब्यारेकमा गइसकेको रहेछ।
ए, सँगै जमेर लडे।
भनेपछि आर्मी ब्यारेकमा अब जमेर अनि पुलिस र आर्मी, पुलिस आर्मी सबै संयुक्त भएर लड्नमा लागिहाले।
हो,
हामी कहाँबाट त्यहाँ जान सक्नु? त्यहाँबाट फेरि त उज्यालो भयो, कमान्डर हाम्रो त ब्रिगेड कमान्डरै घाइते भयो त्यहाँबाट।
ठुलो क्षति छ तपाईँहरूको पनि।
त्यहाँ धेरै क्षति त भएन, अब क्षति त उसो त भइहाल्छ।
हो,
ठ्याक्कै कतिजना भएछ मैले त्यो रेकर्ड सायद सुनेको थिएँ त होला, भन्न त भन्यो होला कमान्डरहरूले। अब त्यो चाहिँ बिर्सिहालेँ खोइ कतिजना भएछन् घाइते।
तपाईँहरू फर्किने बेलासम्म पनि त्यो घरबाट हानिरहेको सर, त्यो घरबाट के?
फर्किने बेलासम्म त्यो घरबाट माथिबाट हानिरहेको थिएँ हामी आयो, हाम्रो पछि चाहिँ ऊ आएन, हाम्रो पछि आँट गरेन उसले आउने, हाम्रो पछि अब आउने ऊ त झन्न बाँचियो भन्नेमा होला, के पछि आउनु नि, त्यो पछि आएन, पछि पनि आएन, कहीँ ब्लक गरेको खबर पनि पाइएन।
ए ए, हो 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 हो, हजुर
माथि झाडी जङ्गलतिर पुगिसके पछाडि कताबाट पो गस्ती आउँदैछ, त्योसँग भिड्नुपर्ने भयो भनेर कमान्डरहरू प्लानिङ गर्दै थिए।
हजुर हजुर
पछि गर्दा गर्दै फेरि फर्किहाल्यो भने कि होइन रहेछ भन्ने भयो। अनि हामी सिधै त्यहाँबाट फेरि माथि चढिहाल्यौँ, पाल्पातिर चढ्यौँ।
हजुर,
पाल्पा चढ्ने बित्तिकै पछि आन्दोलन त्यही दिनदेखि त आन्दोलन सुरु भयो नि, चैत्र 24 गते जनआन्दोलन 24 गतेदेखि सुरु भयो।
हो, जनआन्दोलन चाहिँ भइरहेको थियो। हो
त्यसै दिन हामीले त्यहाँ कारबाही गरेका थियौँ।
हो
पछि सहरमा आन्दोलन चर्कियो, हामीलाई रोक्ने भन्यो, अब अहिले फौजी आक्रमण नगर्ने, अहिले राजनीतिक रूपमा आक्रमण भइरहेछ, अहिले फौजी आक्रमण नगर्ने भन्ने हेडक्वार्टरको आदेशअनुसारबाट हामी रोक्यौँ।
हो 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 हो, हजुर,
रोक्दा रोक्दा 2-4 दिनमै घोषणा भयो, संसद पुनर्स्थापना भइहाल्यो।
हजुर।
संसद पुनर्स्थापना भइसके पछाडि हामी फेरि फर्क्यौँ, पश्चिम फर्क्यौँ।
हजुर।
र आज अब यहाँ गणतन्त्र के के भयो, संविधान आयो।
हो।
अहिले संविधान पनि कहाँ कहाँ कस्तो कस्तो अवस्थामा छ, अब के कस्तो प्रकारको परिवर्तन भएको छ यहाँ।
हजुर। हो।
हामीलाई त धेरै त्यति केही पनि छैन। हिजोको तुलनामा हामी कम्तीमा पनि अहिले हरेक नागरिकले एउटा ठुलो उपलब्धि भनेको, मैले मेरो दृष्टिकोणबाट मैले के भन्छु भने ठुलो उपलब्धि भनेको प्रधानमन्त्री मुर्दाबाद भन्ने सम्मको आँट जनताले गर्न सकेको छ, पाएको छ होइन।
हो। हो। हो, त्यो वातावरण छ। हो।
आज अदालतको बारेमा मान्छेले बोल्न पाछ, सेनाको बारेमा बोल्न पाछ, पुलिसको बारेमा पुलिस प्रशासन मुर्दाबाद भन्न पाछ।
हो। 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 हो।
हिजोका दिन त्यो थियो अवस्था। हिजोका दिन कसैले तपाईँको 58-59 सालभन्दा पूर्व काङ्ग्रेस एमालेहरूका सरकारहरू भए अथवा अरू राप्रपाहरूका सरकारहरू भए कसैले प्रधानमन्त्री मुर्दाबाद भनेको सायदै सुन्न पाइँदैन थियो होला, पाइँदैन थियो होला, पाइँदैन थियो होला, थिएन होला।
थिएन। थिएन होला, थिएन। हो। हजुर।
त्यो आँटै थिएन, त्यो बुद्धि पनि थिएन, केही पनि थिएन त्यो।
हो। हो। हो।
भने पछाडि आज नेपाली सेनाले के गरिरहेछ, प्रहरीले के गरिरहेछ, सरकारले के गरिरहेछ, अदालत के गरिरहेछ, मिडिया के गरिरहेछ, सबकोले कहाँ के गरिरहेछन्, प्रत्येकले प्रश्न गर्ने ठाउँमा पुर्याएको त आखिर त्यही जनयुद्धले हो नि।
हो। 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 हो नि सर।
जनयुद्धका फौजी एक्सनहरू असफल भए बेग्लै कुरा हो, त्यो धेरै दुःख मान्नुपर्ने कुरो केही पनि छैन।
हो।
सबै सफलै हुन्छन् भन्ने कुरो होइन।
हो।
फेरि त्यो फौजी कारबाही हो, त्यो सामान्य तौरले सफल हुने कुरा पनि होइन।
हो। हो।
दुईवटा बन्दुकहरूको बिचको लडाइँ हो नि, एउटा बन्दुकको मिस्टेक भयो भने अर्को बन्दुकले अर्को बन्दुक मारिने कुरा हो नि, भनेपछि सामान्य कुरो होइन।
हो। हो।
त्यस कारणले गर्दा कैयौँ फौजी कारबाहीहरू सफल भए, कैयौँ असफल भए। सफलताको बिचबाट असफलता, असफलताबाट सफलता, यी स्वाभाविक कुरा हुन्।
हो।
हामी सबैले स्वाभाविक रूपमा लिनुपर्छ, ल्याएका छौँ।
हो।
तर त्यसको उपलब्धिको रूपमा हामीले यहाँसम्मको कुरा ठिकै हो।
हो।
तर जति अपेक्षा गरेका थियौँ, जुन प्रकारको दृढ विश्वासका साथ भोलि यो हुन्छ है, नेपाल र नेपालीको अवस्था भोलि यस्तो हुन्छ, त्यस कारणले गर्दा हामी जनयुद्धमा सहभागी हुनुपर्छ भनेर हामीले भनेका थियौँ, त्यही कुरा चाहिँ पुरै हुन नसकेको कुरा चाहिँ सत्य हो।
त्यो चाहिँ भएन। हो। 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 हजुर।
यसो हुँदा केही पनि भएको छैन भन्ने कुरा गलत हो। फेरि धेरै कुरा भएको छ, धेरै कुरा भएको छ।
हो। हजुर।
तर यो पनि सत्य हो कि मान्छेका आवश्यकताहरू असीमित हुन्छन्, एकपछि अर्को गर्दै आवश्यकताहरू बढ्दै जान्छन्।
हो। हो।
त्यस कारणले गर्दा पनि नपुगेको कुरा पनि सत्य हो। फेरि हिजोको तुलनामा त नभएको होइन, भएको हो नि।
हजुर। हो।
हिजो हामीले स्कुल पढ्ने बेला कक्षा 5 को 4 को किताब पनि हामीले किनेर पढ्नु पर्थ्यो नि।
हो। हो।
हामी किताब नभएर नि 56-57 सालतिर, 54-55 सालतिर भनौँ नि, 53 54 55 सालतिर, 52 53तिर त हामीले बिल्कुल पुराना किताबहरू एकजना साथी 4मा गयो भने 3 वालाको किताब उसको किताब लिएर पढ्यौँ, अर्को साथी अर्कोमा गयो भने अर्कोको साथी लिएर, अर्को भाइको लिएर अर्को दाइले पढ्यो, भाइले पढ्यो, यसरी पढ्यौँ।
हो। हो। हो।
कक्षा 6देखि सायद म 6मा पढ्ने बेलादेखि त्यो चेन्ज भयो पाठ्यक्रम र अब किताबै नपाइने।
हो। हो।
वर्षभरि लगाएर 4वटा 5वटा किताब मुस्किलले पाउँथ्यौँ।
हो।
हामी गोठलापानी आउनु पर्थ्यो त्यहाँबाट, एक दिनको पुरै यात्रा, एक दिन पुरै हिँडेर बैतडीको सदरमुकाम गोठलापानी आएर स्कुलका किताबहरू लैजानु पर्थ्यो किनेर, त्यो पनि नपाइने।
हो। हजुर। हजुर। हो।
एक दिन आएर एक किताब पाइने, दुई दिन आएर दुई किताब पाइने, महिनौ दिन आएर वर्षभरिमा धाउँदा धाउँदै अन्तिममा परीक्षा आइसक्ने बेलासम्म 4वटा 5वटा 6वटा किताब मात्रै पाइन्थे।
हो। हो।
जो महेन्द्रनगरतिर जसको सम्पर्क हुन्थ्यो, महेन्द्रनगर धनगढीतिर लिङ्ग भएका कोही आफ्ना मान्छेहरू भएकाहरूले मात्र पुरा किताब पाया होला, त्यो पनि पैसा भएको मान्छेले।
हो। हो। हो।
होइन भने जो गोठलापानी आउन पनि नसक्ने अवस्था छ त्यसले त किताबै पुरा नपाउने अवस्था थियो।
हो।
आज त हामी कति कक्षासम्मको फ्री किताब पाइरहेछौँ नि।
हो नि।
हिजो कसै कसैले परीक्षा फिस तिर्न नसकेर परीक्षा नदिने कुरा पनि हुन्थ्यो नि, स्कुल बिचैमा छोड्ने।
हो।
आज त कमसेकम कति कक्षासम्म हामी निःशुल्कै पाइरहेछौँ नि। कसैले बेमानी गरेर फिस लिएर होलान्, मास्टरहरूले बेमानी गरेर होलान्, भ्रष्टाचार गरेर होलान्, त्यो बेग्लै कुरा हो, त्यो उनीहरूको आफ्नो उनको नियतको कुरा हो।
हो। हो। हो।
तर राज्यले तिमीहरू यहाँ नाम लेखाउनेको फिस ल्याऊ, किताबको पैसा ल्याऊ, परीक्षाको फिस ल्याऊ, यो गर त्यो गर त भनेको छैन नि।
हो। हो। हो।
उल्टै खाजा खर्च दिने गरेको छ विद्यार्थीलाई, कक्षा कतिसम्म हो खाजा खर्च दिने गरेको छ नि।
हो। हो।
भने पछाडि त नभएको हो र। अस्पतालको कुरो गरौँ नि, अस्पतालमा के थियो? हिजो हाम्रो गाविसमा अस्पताल थिएन, पछिल्लो चरण बडा मुस्किलले स्वास्थ्य चौकी भयो।
हो।
आज त स्वास्थ्य बिमा मार्फत सयौँ मान्छेहरूले, सयौँ लाखौँ मान्छेहरूले, दीर्घरोगीहरूले 3000 रुपियाँ 3500 रुपियाँ बापत 1 लाख रुपियाँसम्मको स्वास्थ्य उपचार निःशुल्क गर्न पाएको छ नि।
हो।
उपलब्धि हो नि त, किन होइन नि उपलब्धि होइन?
हो।
यदि अहिले स्वास्थ्य बिमा यो कम्युनिस्ट सरकारहरू नै आएर यो भएको हो, फेरि यदि गणतन्त्र पछाडि नै यो कुरो भएको हो, यदि स्वास्थ्य बिमा हामीलाई स्वास्थ्य बिमाको सिस्टममा हामी जाँदैनथ्यौँ भने कैयौँ दीर्घरोगीहरू जो चाहिँ 1 लाख रुपियाँसम्मको निःशुल्क उपचार पाउने अवस्था बनेको छ, यो अवस्था बन्दैन थियो नि।
हो। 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 हो।
हामीले गणतन्त्रका लागि भनेर युद्ध नलडेको भए त आज स्वास्थ्य बिमाको कार्यक्रम आउँदैन थियो नि त।
हो। हो।
भने पछाडि त्यो स्कुलमा त्यो लेभलसम्मको निःशुल्क शिक्षाको कुरो, निःशुल्क कापी किताबको कुरो आउँदैन थियो नि।
हो
दिवा खाजाको बालबालिकालाई दिवा खाजाको कुरो आउँदैन थियो नि।
हो
भने पछाडिमा बाटाघाटाका कुरा पनि छोड, कति हुन् कति त कुरै छोडिदिउँ। पूर्व पश्चिम लोकमार्ग, उत्तर दक्षिण मतलब मार्ग, राजमार्ग, रेल के अरे यो मार्गहरूका कुरा होइन, क्षेत्रीय मार्गहरू जस्तै मतलब यो त दार्चुलादेखि कञ्चनपुर जोड्ने, कैलालीदेखि बाजुरा जोड्ने, सुर्खेतदेखि जुम्ला जोड्ने, नेपालगञ्जदेखि डोल्पा जोड्ने, यस्ता पनि त तमाम सडकहरूको कुरो छँदैछ।
हो हो हो
भने पछाडि धेरै कुराहरू नभएको भन्ने कुरा त पटक्कै पनि होइन।
हजुर
तर पनि अब मान्छे, मैले भनिहालेँ सुरुमा, मान्छेका आवश्यकताहरू असीमित हुन्छन्।
हो हुन्छन्।
असीमित आवश्यकता हुने भएको कारणले गर्दा राज्यले मात्रै असीमित आवश्यकताहरू पूर्ति गर्न सक्दैन।
हो
यसका लागि स्वयं पनि जिम्मेवार हुनुपर्छ र भविष्यमा हुँदै जालान् होलान्, त्यो हामी आशावादी हुने कुरो भयो। केही पनि भएन, केही पनि हुँदैन भन्ने प्रकारको भरमको खेती चाहिँ हामी जो कसैले पनि गर्नु हुँदैन।
हजुर हजुर
अब त्यही भरमको खेती गर्नेहरू अहिले चर्चामा छन् देशमा, हुन त, तैपनि अब ठिकै छ।
हो हो। हस् सर, आज लामो समयपछि भेटघाट भयो र हामी केही विगततिर लाग्यौँ र केही वर्तमानका कुरा गऱ्यौँ।
हजुर
यो कञ्चनपुर आएर तपाईँसँग बस्ने अवसर मिल्यो सर, तपाईँकै घरमा आएर कुराकानी गर्ने अवसर मिल्यो।
हजुर
यो महत्त्वपूर्ण समय दिनुभएकोमा मनैदेखि धन्यवाद मुक्ति सर।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ।